नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। भर्खरै नेकपा एमालेको 11औं महाधिवेशन सम्पन्न भएको छ। 10औं महाधिवेशनसम्मको स्थितिले हेर्ने हो भने 11औं महाधिवेशन बडो महत्त्वपूर्ण र बडो गम्भीर देखिन्थ्यो। यो मानेमा देखिन्थ्यो कि गएको भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन र त्यो बेला सरकारको नेतृत्व गरेका केपी शर्मा ओली नेकपा एमालेको अध्यक्षको तेस्रो कार्यकालका लागि मैदानमा उत्रिएका थिए र यो कति सहज थियो कति असहज थियो। केपी ओलीप्रति चौतर्फी आक्रमण भइरहँदा उनी पार्टीभित्र फेरि अध्यक्ष दोहोरिन्छन् कि दोहोरिँदैनन् भन्ने एउटा यक्ष प्रश्न थियो। सँगै दुईपटक राष्ट्रपति भइसकेकी विद्या भण्डारीको इतर समूहका ईश्वर पोखरेललाई समर्थन रहिसकेपछि एमालेको महाधिवेशनलाई बडो रोमाञ्चक ढङ्गले हेरिएको थियो। राजनीतिक घटनाक्रममा यसले केही फेरबदल ल्याउँछ, तर परिणाम ठ्याक्कै उल्टो आयो। केपी ओली फेरि अध्यक्षमा दोहोरिए, बहुसंख्यक पदाधिकारी उनकै भए, दुईजना इतर पक्षका आउँदा अब एमालेको भाग्य भविष्य के होला? स्वयं ईश्वर पोखरेलदेखि विद्या भण्डारी हुँदै योगेश भट्टराई र गोकर्ण विष्टहरू अब एमालेमा कसरी अटौलान्? हिजो बोलेका कुराहरू अत्यन्तै इगोइस्ट भावना राख्ने केपी ओलीले कसरी त्यसलाई डाइजेस्ट गर्लान्? यो नेकपा एमाले भित्र उनको नेतृत्वमा भएको सरकारले गरेको हिंसा पछि गौरीबहादुर कार्की नेतृत्वको आयोगले बोलाउने चर्चा चलिरहँदा सार्वजनिक टेलिभिजनबाट उनले भनेका छन् कि हिम्मत भए गोली ठोके हुन्छ, म बयान दिन आउँदैन। यसले के अर्थ राख्छ? र रवि लामिछाने यही बेला जेलबाट छुटेका छन्, उनको पछाडि मान्छेहरूको ठुलो भिड देखिएको छ, उनले चुनाव खोजेका छन्, चुनाव भएन भने के गर्ने हुन् थाहा छैन। प्रधानमन्त्री कार्यालयमा गएर हिजो दलबलसहित कुराकानी गरेका छन्, यसले फेरि अर्को एउटा सन्देह थपेको छ। राजा ज्ञानेन्द्र यही बेला भारतमा हुनुहुन्छ, नेपालमा फेरि जेनजी आन्दोलनको एउटा सम्भावना देखिएको छ र आजैदेखि सुरुवात भएको छ। यो परिप्रेक्ष्यमा नेपालको राजनीति कता जाँदैछ? दुईपटक राष्ट्रपति बनिसकेकी विद्या भण्डारीले राज संस्थाको वकालत गर्न थालेकी छन्, यसले के सङ्केत गर्छ? आजको चुरो कुरोको चुरो बहसमा पुराना वामपन्थी नेता नेकपा एमालेका नेता टीकाराम ढकालसँग हामी संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा टीकाराम ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार हजुरलाई र हजुरको यो टिभी च्यानललाई नमस्कार। हाम्रा कुरा सुन्ने श्रोताहरू र हेर्ने दर्शकहरूलाई पनि मेरो तर्फबाट नमस्कार।
अलि लामै अन्तरालपछि यहाँसँग संवाद भयो। नेकपा एमालेको महाधिवेशन चलिरहँदा अथवा त्यसको सम्मुख म यहाँसँग संवाद गर्न चाहन्थेँ, यहाँ पनि चाहनुहुन्थ्यो, तर विभिन्न प्रतिकूलताले हामी त्यो ठाउँमा पुग्न सकेनौँ। अब म सुरुवात एमालेकै महाधिवेशनबाट गर्छु। 11औं महाधिवेशन मैले अघि भने जस्तो दशौंसम्मको भन्दा अलि फरक ढङ्गले हेरिएको थियो, दशौंसम्मको भन्दा अलि चुनौतीपूर्ण तरिकाले हेरिएको थियो। केपी ओलीले विधानअनुसार चलेर होइन कि आफू अनुसार विधान चलाएर दशौं पछिको 11औं महाधिवेशन सम्पन्न गराए, दुई कार्यकाल हटाए, 70 वर्षको हटाए र आफै फेरि अध्यक्ष बनेर आए। र त्यो अध्यक्ष बनेर आएका मात्रै छैनन्, पदाधिकारीको सङ्ख्या हेर्ने हो भने इतर पक्षका जम्मा दुईजना, एउटा उपाध्यक्ष र एउटा उपमहासचिव, यी दुईजना बाहेक सबै ओलीका पक्षका आएका छन्। अब एमालेको 11औं महाधिवेशन पछिको भाग्य भविष्य र यो नेपाली राजनीतिमा उसको भूमिका के देख्नुहुन्छ यहाँले? स्वयं नेकपा एमालेको एउटा जिम्मेवार कार्यकर्ता नेताको हिसाबले मैले यो प्रश्न राखिरहेको छु, यहाँबाट सुरुवात गरेँ।
ठिक छ, धन्यवाद। हुन त हजुरले जिम्मेवार एमालेको नेताको तर्फबाट भन्नुभयो, तर म कुनै दिन त जिम्मेवारै थिएँ, मतलब वैचारिक हिसाबले अहिले पनि हुम्ला, तर अब म चाहिँ भौतिक रूपले अब त्यो साङ्गठनिक रूपले त्यहाँ नभएको हुनाले धेरै इन्फर्मेसन त मैले उ गर्न सक्दिनँ।
हो तपाईँ
तैपनि
हजुर
अहिले के थियो भन्दाखेरि पहिलो एउटा अङ्क हामीले भनेका नि थियौँ सायद भदौ साउनतिर कहिले हो तपाईँसित कुरा गर्दा, यो तल तलबाट चाहिँ प्रतिनिधिहरू आउँदा ओली पक्षकै आउँछन्, जसरी नै आउँछन् भनेर मैले भनेको थिएँ तपाईँलाई, होइन? किनभने एउटा तल कार्यकर्तालाई एउटा अस्तित्वको लडाइँ हुन्छ कि पार्टी जौनो नेता बनायो त्यसले फुटाल्दै हिँड्दै फुटाल्दै हिँड्दै गर्दा हैरान हैरान परेका छन्। हुँदाखेरि यो पार्टी जोगाउने यही ओली मात्रै हो भन्ने मान्छेको भरमा भानमा परेछ। र एमालेलाई चाहिँ जस्तै जोगाउँदाखेरि बढाउँदाखेरि वृद्धि गर्दा 78 सालसम्म ओलीको ठुलो भूमिका थियो। दुई पटक प्रधानमन्त्री हुँदा दुई पटक चाहिँ उनलाई अब संयोग भनौँ कि के भनौँ होइन, उनलाई चाहिँ अत्यन्तै राम्रो चाहिँ सफलता मिलेको थियो। एउटा 72 सालमा उनले चाहिँ
नाकाबन्दीको विषयमा
नाकाबन्दीको विषयमा उनी जनक्क बोलेपछि सारा नेपालीले बरु भोकै बस्छौँ, आत्मसमर्पण नगर भनेर चाहिँ एकदम उल्काए होइन, उचाले, ठिकै पनि भयो।
त्यो हुन त म त्यतिखेर यो राजेन्द्र छेत्रीसित एकदम नजिक थिएँ। हाम्रो कालीगण्डकी कोरिडोर खन्ने बेलामा प्रधान सेनापति उहाँ हुनुहुन्थ्यो, म चाहिँ त्यो कालीगण्डकी सरोकार कोरिडोरको सरोकार समितिको एउटा अभियन्ता थिएँ र हाम्रा सेनाले काम गरिरहेको थियो होइन, मुस्ताङदेखि गुल्मीसम्मको भागमा।
ए तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्री
त्यतिखेर चाहिँ उहाँसँग उहाँको टोलीसित नि भेट भइरहेको थियो। तर ती के के भए त्यो आफ्नो ठाउँमा छ, तर त्यसको जस चाहिँ सबै ओलीलाई आयो।
भनेपछि यहाँले भनेअनुसार तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्री अथवा त्यो बेलाको सेनाको नेतृत्वको कारण नाकाबन्दी खुलेको थियो, यहाँले भन्न खोजेको त्यो थियो।
एकदम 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 गुथे।
तर त्यसको पगरी चाहिँ केपी ओलीले गुथे,
अब केपी ओलीले बोले होइन, बाहिर बोले, बोल्न सके, सेना बोलेन।
सेना बोलेन, बोल्न पनि मिलेन।
सेना गएर उहाँको सेनापतिसितै कुरा गरेर त्योमा सहयोग भयो भनौँ न, दुवैलाई मिल्यो। जस्तै अहिले त्यो उसमा विद्युतमा चाहिँ कुलमानले जस पाए जस्तो होइन, त्यो जस चाहिँ केपी ओलीले पाए। अब हुन त त्यो विद्युतमा लोड सेडिङ हटाउँदाखेरि त कुलमानको के भूमिका हुन्थ्यो र एउटा कर्मचारीको?
त्यो काम भइसकेको थियो अरे। हामीले विज्ञहरूका कुरा सुने अनुसार तिनले ठ्याक्कै संयोगले नेतृत्व सम्हाल्ने बेला भएको भन्छन्। अब यो सुन्न चाहँदैनन् नेपाली फेरि,
नेतृत्व ल्याउन त जनार्दनले ल्याए अथवा प्रचण्डले ल्याए तिनलाई नेतृत्वमा होइन। तिनी चिलिमेमा थिए, चिलिमेबाट चाहिँ तानेर ल्याएका हुन् तिनलाई, आफ्नो मान्छे चाहिन्छ भनेर तिनी अलिकति माओवादी नजिकका मान्छे थिए। तिनले चाहिँ त्यो घर सर प्रचण्डलाई दिने किनिदिने के के गरिदिने काममा नि सहयोग गरे होइन। त्यसपछि तिनलाई चाहिँ ल्याएर चाहिँ यसको चाहिँ एमडी गराए। एमडी गराएपछि दुई अवधि जो भए उनी संजोगले त्यतिखेर नि भए। अनि फेरि चाहिँ पछि ओलीको पाला नि तिनै थपिए होइन, प्रचण्डको बलले थपिए, पनि पार्टी एकता नेकपा सेकपा के के बनेको थियो।
प्रचण्डको बलले थपिए।
तर त्यो भिजन बनाउने फेरि जनार्दन हुन्। प्रचण्डलाई त तिनी सबै कुराको ज्ञान पनि थिएन, त्यो भिजन बनाएको चाहिँ यो जनार्दन। जलस्रोतका केही विज्ञहरू उनको जनार्दनको नजिक छन् भन्ने त्यसले बुझिन्छ कि। जस्तै बुढी गण्डकी रद्द गरे, चाइनिज कम्पनीले ल्याएको थियो होइन।
हो,
यिनी कतै न कतैबाट नेपालका नेताहरू सञ्चालित हुँदो रहेछन् भन्ने कुरा त खुल्दै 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 गएछ होइन। त्यसो हुनाले चाहिँ त्यो जस्तै उनले जस पाए चाहिँ नेपाली सेनाले गह्रो बोल्न मिलेन, अथवा निर्देशन त केपी ओलीले जो दिए अथवा त्यहाँ गएर भने होलान् होइन। उनले त्यो जस पाए, एउटा राम्रो काम गरे, किनभने देखियो अरू कोही बोल्न, प्रचण्डहरू, माधव नेपालहरू, यिनी हाम्रो चाहिँ शेरबहादुरजीहरू कोही बोल्न सकेनन् नाकाबन्दी, त्यही त नाकाबन्दी भयो भन्न सकेनन्।
गरेको देखियो बाहिर। शेरबहादुर नाकाबन्दी पनि भन्न सकेनन्
एउटा जस पाए। दोस्रोचोटि उनले जोसुकैका उसमा आए पनि, बलमा, इसारामा, दबाबमा, प्रभावमा आए पनि केपी ओलीले सिंहमेव जयते होइन वा सत्यमेव जयते जयते भनेर उनले आँखा जुधाएर भने।
लै सत्यमेव जयते लै सिंहमेव जयते भने
त्यहाँसम्म उनको ठिक थियो। त्यसपछि पार्टीभित्र के थियो भने तपाईँको चाहिँ त्यो 72को धङधङीले 74मा त्यत्रो 123 सिट ल्यायो पार्टीले होइन। 97 सिट मात्रै एमालेको बिला परेको थियो भागबन्डा गर्दाखेरि के त। जस्तै अब कतिपय ठाउँ माओवादीलाई दिएको थियो कति 60-62 सिट, अनि गएर एउटा हृदय त्रिपाठीलाई को कोलाई दिँदै दिँदै बाँड्दै आउँदा एमालेको बिला जम्मा 97 सिट थियो।
माओवादी
97 सिटमा 81 सिट चाहिँ एमाले मात्रै जित्यो कि त्यहाँ होइन, एमालेको पकडमा आयो र 123 सिट समानुपातिकसित आयो। त्यसले पनि एमालेका कार्यकर्ता सन्तुष्ट थिए। अनि पछि 78 सालमा सबै दल मिलेर सारा दल एकातिर, एमाले एकातिर भएर 79 सालको चुनावमा हुँदाखेरि पनि उनले चाहिँ केपी ओलीको बलले त्यो पार्टी समानुपातिकमा पहिलो भयो।
79 सालमा दोस्रो भयो, पहिलो भयो,
मधेसमा कहिल्यै नजिते यो पार्टी पहिलो भयो मधेस प्रदेशमा पनि होइन। अनि तपाईँको चाहिँ यो उसमा चाहिँ प्रत्यक्षमा 10 सिट कम भए पनि अब लोकप्रियमा बढी भयो।
कम भयो।
हुँदा एमाले कार्यकर्ता सन्तुष्ट केपी ओलीसित थिए, छन्। फेरि नेपालको इतिहासमा कस्तो छ भने अरू सबै हारेपछि भाग्थे, हारेर हो त एउटा पुष्पलाल हो, जहिले नै हारे पनि पार्टी नछोड्ने, मनमोहनले पनि पार्टी फुटालेर गएका होइनन् होइन।
दुईजना रहेछन् क्या त्यस्तो, एउटा पुष्पलाल एउटा केपी ओली, पार्टीको नेतृत्व स्वीकारेर बसे।
पछि धेरै लथालिङ्ग भएपछि उनले एउटा मार्क्सवादी समूह खोले बसे। तर चाहिँ अनि केपी ओलीले पनि चुनाव हारे पनि त्यो पार्टीमा बसे हुनाले तलका कार्यकर्तालाई के छ भने यसले पार्टी फोडेर जान्न भन्ने एउटा विश्वास छ। मैले तपाईँलाई अघिल्लो अङ्क अलि अघि भनेको थिएँ होइन। र अहिले नि केपी ओलीकै पक्षका आउँछन्, केपी ओलीले जसलाई भनौँ उसले जित्छ मैले भनिरहेको थिएँ।
त्यो पनि तपाईँले भनिराख्नु भएको थियो।
यसमा यसका पछाडि फेरि आधार के छ भने डिप स्टेटले के ट्राई गर्न खोजिएछ भने अब त्यसमा भारतको नि हात छ, अमेरिकामा त पुँजीवादी राष्ट्र मात्रै होइनन्, भारत पनि यसमा एक छ। कतिपय कुरा अमेरिका र भारतको मिल्छ के कुरा नेपालको सम्बन्धमा हेर्ने कुरा होइन। अनि तपाईँको चाहिँ नेपालमा कम्युनिस्ट यस्तो अवस्था किन बढे, उनीहरूलाई चिन्ताको विषय थियो। संसारबाट कम्युनिस्ट हट्दै जाने, नेपालमा किन बढे भनेर पहिला त मदन भण्डारीलाई मारेर तह लाउँछौँ भने होइन, त्यसपछि विभिन्न यिनी वामदेवहरूलाई उचालेर सिपी मैनालीहरूलाई पार्टी फुटालेर लिएर गएर त सक्छौँ भने भन्दै भन्दै गएछन्, कहिले के गरेछन् कहिले के, माधव नेपाललाई ट्राई गरे, प्रचण्डलाई हतियार बोकाएर पठाए होइन। कम्युनिस्ट पार्टी यहाँ त्यति गर्दा नि 62-63% अथवा 66% रहिरहेको। त्यसो हुँदाखेरि अब के गर्ने भन्दा केपी ओलीका काँधमा बन्दुक राखेर एमाले सिद्ध्याइदिएपछि, मूलधार सिद्धिएपछि अरू कम्युनिस्ट स्वतः सिद्धिन्छन् र कम्युनिस्ट फिलोसफी हराउँछ भन्ने चाहिँ डिप स्टेटको चाहना थियो।
चाहना।
र शेरबहादुर देउवासित लएर पार्टी एकीकरण गरायो होइन, क्या मतलब सरकार एकीकरण गरायो होइन। त्यतिखेर पनि एमालेका कार्यकर्ताले मन पराएको थिएनन्, काङ्ग्रेस र एमाले काङ्ग्रेसकैले पनि मन पराएको थिएनन्, यो ठुला पार्टी एकै ठाउँ हुन हुन्न भन्ने धेरैको चाहना थियो। तर यिनीहरूलाई त यिनीहरूको त केही चल्दैन त, प्रभुको इसारा, डिप स्टेटको इसारा, राति 12 बजे बैठक बसे गरे होइन, यहीँ तलतिर बसेका बैठक पनि। तपाईँको चाहिँ यो यसरी जाँदाखेरि अहिले पार्टी अध्यक्ष केपी ओलीलाई बनाइदिन पाए, यो केपी ओली जिरा छ भन्न केपी ओलीलाई मान्छे सुरो छ दह्रो छ भन्ने प्रभाव छ बाहिर नचिनेकाले। केपी ओली दह्रो होइन कि सुरो होइन, कातर छन्, तर मान्छे कस्तो हुन्छ जिरा कि। जिरा भनेको अब एउटा चाहिँ हाम्रो यो ऐजोरू भन्छ नि, जस्तै पिपलको बोटमा केहीको बोटमा लायो भने त्यो ऐजोरूले जति उखालेर फाल्यो नि फेरि त्यहीँ बस्छ, यो फेवातालको जलकुम्भी जस्तो ऐजोरी लाछ लाछ त्यस्तो गरे चाहिँ गर्ने जिरा भएको हुनाले यसले चाहिँ पार्टी सिद्ध्याउँछ भन्ने चाहिँ लाएर उनीहरूले नि यो चाहेका थिए। त्यही भएर त्यो विपक्ष खोज्दा नि कसलाई खोजे भन्दा प्रतिस्पर्धी खोज्दा नि ईश्वर पोखरेललाई खोजे कि। ईश्वर पोखरेल पनि केही नौलो अनुहार होइन, केही नयाँ मान्छे होइन नि त। तुलना गर्ने हो भने केपी ओलीको र ईश्वर पोखरेलको तुलो यति तलमाथि हुन्छ होइन, कतैबाट नै केही हुन्न। कार्यकर्ताका बिचमा ईश्वर पोखरेल त्यति लोकप्रिय थिएनन्, जति मत आए त्यो पनि विद्या भण्डारीहरूको अथवा असन्तुष्टिहरूको प्रभावले आए। 10 भाइ पनि एकजुट भए, 10 भाइ पनि एकजुट भए होइन,
भने ओली र ईश्वर पोखरेलमा अनुहार मात्रै फरक हो, उमेर पनि सेरोफेरो छ, उमेर पनि एक वर्षको फरक छ।
अनुहार फरक हो। उनीहरू नै 8 साले र 9 साले होइन, एक वर्ष फरक, सिद्धान्त नै एउटै हो।
अब सैद्धान्तिक हिसाबले पनि हिजो ओलीको के अरे उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष भएर बसेकै हुन्, महासचिव भएर बसेकै हुन्, माधवको महासचिव
ओलीको महासचिव पनि भए, झलनाथको महासचिव पनि भए, माधव नेपालको पनि भएर बसे, तिनी पहिला अमृत बोराको पनि भए।
मनमोहन
तिनी त म त माले पार्टीमा कोके पार्टीमा जाँदाखेरि उनी केन्द्रीय सदस्य थिए कि। हेर्नुहोस् है, हामी 34 सालबाट त्यो पार्टीमा गएको हो। ईश्वर पोखरेल त्यतिखेर नै केन्द्रीय सदस्य थिए भनेपछि त संस्थापक हुन् कि तिनी। केपी ओलीभन्दा सङ्गठनमा यिनी अगाडि छन्, तर यिनी के भने मैले एकचोटि भनेको छु नि तपाईँको यो अन्तर्वार्तामा ढाबोको किलो कि जसले जता नचाह उतै नाच्ने एउटा दलदलको किलो हुन्छ।
आफ्नो खुट्टामा उभिएर फर्स्ट म्यान बन्ने हैसियत होइन यिनको।
यिनी अहिलेसम्म इतिहासै यिनको अहिलेसम्म त्यस्तो छैन, अहिले पनि आफ्ना खुट्टा होइन कि। अस्ति गोदावरीसम्म यिनी उठ्नेवालै थिएनन्,
वरिष्ठ उपाध्यक्ष नहटाइदिए भए यिनलाई चिडाउनलाई, यिनलाई उठाउनलाई, यिनलाई सक्नलाई नै त्यो वरिष्ठ उपाध्यक्ष हटाउनु ओलीले के थियो त्यो
वरिष्ठ उपाध्यक्ष नहटाइदिएको भए। अनि एउटा ऊ थियो कि यो विद्या भण्डारीलाई नल्याउनलाई डिप स्टेट लगाइरहेको थियो। त्यसो भएर त्यो तपाईँले गहिरो अध्ययन गर्नुभयो भने त्यसको उत्तर भेटिन्छ कि। विद्या भण्डारी चाइना जाँदाखेरि विद्या भण्डारीसँग को सँगै गयो त्यहाँ हेर्नुहोस्। चाइना नेता जान्छन् आउँछन्, इन्डिया जान्छन् आउँछन्, अझ लुकी लुकी पनि जान्छन्, कसैले थाहा नपाइकन उपचार गर्ने न्यु पारेर नि सिङ्गापुर जान्छन्, थाहै हुँदैन।
थाहै हुँदैन।
त्यो लाइभ कुरा त्यहाँ गएर जसले भने नि उनले
म भनिदिउँ तपाईँलाई, यो दर्शकलाई जान्न दिनुपर्छ क्या हामीले, यो अलिकति रहस्यमय।
हजुर हजुर होइन मैले भन्ने थिएँ, मेरा मुखबाट किन भनौँ भनेर हो होइन।
म यो यति मैले भने गलत पनि हुनसक्छ। कर्ण थापा जो केपी ओलीका बडो नजिकका मान्छे थिए नि,
तर भीम रावल यो पार्टीमा छन्जेल, भीम रावल गएपछि फेरि उनी पनि शङ्का गर्नुपर्छ कि अहिले उनलाई नि।
छन्जेल होइन र?
भीम रावल र उनी एउटै प्रदेशका होइन।
जहिले पनि भीमरावलसँग झगडा हुने उनको
भीम रावलको खेदो खनेको खनै गरे त्यहाँ भीम रावल त पार्टीमा छन्जेरी, फेरि भीम रावल पनि त्यस्तै अराजक, भीम रावल पनि फेरि यो राष्ट्रबाट आफै चलेका होइनन् तिनी।
होइन है। तर
मैले त एउटा अङ्क भनिसकेको थिएँ नि तपाईँलाई, छोरा पढाउने यस्तो गरे, अहिले त एकै ठाउँ लैदियो नि त उसले, है एकै ठाउँ लैदियो नि, अब त पत्याउला नि मान्छेले होइन। मैले त भनेको थिएँ कि उतिखेरै, ए बाबा माधव नेपाल र भीम रावलको सम्बन्ध कहिलेबाट गाँसिएको भन्नुहुन्छ भने चियाजियर काण्डबाट।
जति बेला उनी पर्यटन मन्त्री थिए।
साउथ पर्यटन मन्त्री हुँदाखेरि जुन साउथ चाइनाबाट जुन एउटा चियाजियर आयो त्यो घटना घट्यो, त्यो घटना अहिले अलि ओझेलमा छ
हो हो हो। यिनले उन्मुक्ति त अझै पाएको छैनन् जस्तो लाग्छ त्यो मुद्दाबाट।
अथवा यसो छ, त्यसमा यिनी समाप्तै हुँदै थिए। अनि गएर चाहिँ तपाईँको ओलीको र यिनको अन्तर्विरोध त्यहाँबाट सुरु भयो। ओली त्यतिखेर अलिक तलै थिए होइन। अनि तपाईँको माधव नेपालसँग यिनी भीम रावल रोएर माधव नेपालले सुभाष नेमाङलाई भनेर, सुभाष नेमाङ के कानुन मन्त्री सन्त्री के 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 हुने मान्छे, कानुनका अलि विज्ञ थिए एमालेमा, फेरि शालीन मान्छे सुभाष नेमाङ कसैलाई पिर्न नसक्ने अलिक जानकार भएको हुनाले सुभाष नेमाङले के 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 गर्यो त्यो मुद्दा मिलाए पार्टीभित्र मुद्दा होइन।
फेरि यिनको फेरि एउटा है तपाईँले यो भनिरहँदा यिनको पारिवारिक पृष्ठभूमि पनि अब कता कता जालो मालो छ नि है दक्षिणसम्मको।
जालो मालो अर्कै छ, अर्कै छ, दरबारदेखि लिएर दरबारदेखि तरबारसम्म होइन।
सत्य हो नि यो।
एकदम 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 तपाईँको चाहिँ त्यो त मैले चाहिँ अछामकै मान्छेहरूसित नि कुरो बुझे हुन्छ, सोधे हुन्छ होइन। यिनी अछाम जिल्ला त पहिला पढा लेखा जिल्ला, यहाँ चाहिँ तपाईँको गृहमन्त्री हुने नयनबहादुर सुवारदेखि लिएर होइन राम्रा मान्छेहरू थिए।
अनि फेरि अर्को कुरा पनि जोडिन्छ, प्रेमसिंह धामीको अन्त्य भइसकेपछि यिनी राइज भएका छन् अछाममा,
प्रेमसिंह धामी अन्तिम गराउँदै, प्रेमसिंह धामी नि षड्यन्त्रपूर्वक मारिएकै हुन्, मारिए भन्ने केही प्रमाण कोही एमाले बोल्दैन।
मारिए। जसले उठाएको थियो यो भारतसँगको सीमाको विषय चाहिँ पहिलो व्यक्ति हो प्रेमसिंह धामी, एमालेको चर्चित मान्छे र मनमोहन प्रधानमन्त्री हुँदा भौतिक आवास तथा भौतिक योजना मन्त्री थिए।
पहिलो व्यक्ति हो त, पहिलो व्यक्ति हो त दार्चुलाको पहिलो व्यक्ति। एकदम चाहिँ उनी भौतिक योजना मन्त्री थिए। हामी खानेपानीले पीडित थियौँ हाम्रो जिल्लामा, हाम्रो गाउँमा फिनेडा भन्ने प्रोजेक्ट थियो एउटा, यो उसको युएसआइडीबाट आउँदो रहेछ पैसा, तर फिनल्यान्ड, नेदरल्यान्ड र डेनमार्क तिनवटा देशको गरेर एउटा एनजिओ थियो, आइएनजिओ, फिनिडा भन्थ्यो कि त्यसलाई होइन।
हो,
त्यो फिनिडा प्रोजेक्ट जाने भयो। अनि त्यसपछि उनी भौतिक योजना मन्त्री रहेछन्, म त्यसको हाम्रा पानी खानेपानीको पीडित थिएँ म त, हामी त्यसको ऊ पनि थिएँ, म त्यसको प्रोजेक्टको चाहिँ सचिव थिएँ, यता सल्लाहकार थिएँ। हाम्रो चाहिँ उतै डडेलधुरातिरको एकजना डोटीको हो नि के हो, रमेश बोहरा भन्ने इन्जिनियर थिए कि तिनी त्यो फिनिडा प्रोजेक्टमा नेपालीको तर्फबाट। उनले तपाईँ हिँड्नुहोस् त, तपाईँको पार्टीको मान्छे भौतिक योजना मन्त्री छ, त्यसलाई सक्दै सकिएन मनाउन भनेर आउँदा उनले मसित कुरा गरेका थिए कि त्यतिखेर, बरु 4 वर्ष ढिलो खाने यो पानी हेर्नुहोस्, यिनी आइएनजिओका यस्ता लफडा हामी पर्दैन भनेर।
51 सालमै त्यसो भने है,
51 ठ्याक्कै उनी मन्त्री भएको बेलामा है।
त्यस्तो मान्छे सके।
त्यसपछि अनि पछि के भयो त भन्दा त्यो फिनिडा अल्मलिराखो अल्मलिराखो, अनि सिपी मैनाली चाहिँ स्थानीय विकास मन्त्री भयो फेरि, हेर्नुहोस् है। अनि उनले जब खानेपानी विभागमा नल्याइसकेपछि तपाईँको सिपी मैनालीले अलि सोझा दार्शनिक मान्छे, सिपी मैनालीका वरिपरि घुम्नेहरूले हामीले लान्छ भनेर त्यो जीविसतिर गयो के, जहाँ अब इन्जिनियर छैन, अनुभव छैन, खानेपानी विभागले हेर्दा त्यो पानी राम्रो थियो।
ए
हामी त्यतिखेर मैले चाहिँ प्रेमसिंह धामीलाई चिनेको थिएँ, अथवा उनले भनेको राष्ट्रवादी कुरा मैले सुनेको थिएँ, र उनले दार्चुला महाकालीको कुरा त्यतिखेर गर्थे, कालापानीको कुरा होइन। हामीले पहिला कालापानी हाम्रै हो, नालापानी हाम्रै हो भनेर गीत गाएको त हाम्रो गाउँदेखि
यो कुरा एउटा एमसिसीको विरोध त भीमरावलले गरे खुब देखियो, जनताले त्योबाट राष्ट्रवादी माने। यो सीमाको विषयमा उनी बोल्दैनन् के?
कहिल्यै बोल्दैनन्, कहिल्यै बोल्दैनन्। केपी ओली मेचीमा त्यत्रो मिचियो छ त्यो नि बोल्दैनन्, झापामा त्यति जग्गा मिचियो छ नि त, सुस्ताको बोल्दैनन्, उही कालापानी बोल्छन्।
हो हो,
यिनी हाम्रो भीम रावलजी चाहिँ उसको बारेमा बोल्छन्, यो एमसिसीको बारेमा,
एमसिसीको बारेमा उनी सबभन्दा चर्को बोल्छन्, ठिक छ।
त्यो बारेमा बोल्दैनन्। त्यसो भएर भीम रावलजी चाहिँ पछि त्यसरी आउनु हुन त सुरुमा उहाँ चाहिँ युएनडिपीतिर कतातिर जाहिर खाने मान्छे हो, जीवराज आश्रितले झलनाथ मन्त्री हुँदाखेरि अङ्ग्रेजी बोल्न जान्ने मान्छे चाहिन्छ भनेर उहाँलाई तानेका हुन्। रामशरणलाई ल्याउने चाहिँ गिरिजाप्रसाद कोइराला, बुझ्नु त।
ए भने नसो कता कता छ है।
अब शेरबहादुरलाई ल्याउने कृष्णप्रसाद भट्टराई, यी सबै विदेशमा जाहिर खान्थे नि त। अनि भीम रावललाई ल्याउने हाम्रो चाहिँ जीवराज आश्रित। यो फिनेडा प्रोजेक्ट लागु हुँदाखेरि चाहिँ तपाईँको हाम्रो झलनाथ चाहिँ वन पर्यावरण के के मन्त्री थिए होइन।
ए वन तथा भू संरक्षण मन्त्री थियो हो।
अनि वनको जति पूर्वतिर गयो, सरसफाइ र खानेपानीको चाहिँ हाम्रो लुम्बिनिया गएको। म त्यतिखेर मैले त्यही भएर अध्ययन गरेँ त्यो विषय होइन।
अब हामी अब यता
अब हामी यता जाऊँ। त्यसपछि कर्ण थापाले खेदो खनेको खनै खनेको खनै गर्थे, तपाईँले भनिहाल्नुभयो होइन। चाइना कर्ण थापा किन जानुपर्ने होइन, विद्या भण्डारीको पछि लाएर। विद्या भण्डारीलाई फेरि छुट्टै बोलाएको थियो चाइनाले, दिन राजकीय सम्मान दियो।
उनलाई पार्टीको भनेर बोलाएको नि होइन, छुट्टै बोलाएको थियो, केही कुरा गरे होला, उनले उहीँबाट फुकिदिए क्या, उहीँबाट फुकिदिए।
त्यहीबाट एक्सपोज गरिदिनु।
ए अब वामपन्थी एकता गराउने, कम्युनिस्ट एकता गराउने, अब चाहिँ एकदम चाइनासित मिलेर काम गर्ने भनेर भनिदिए, यस्तो सल्लाह भयो भनिदिए। भनेपछि अनि यहाँ आएपछि त उनको पार्टी सदस्यता चाहिँ नवीकरण कहाँ हुन दिन्छ फेरि डिप स्टेटले, होइन? ए खोजेको जस्तो जरी भनेर अनि यहाँ पहिला यिनीहरूले सदस्यता, मैले अघिल्लो अङ्का नि भनेको छु नि, सदस्यता नवीकरण पनि यिनीहरूले गरिदिएका छन्, गर्नै मिल्दैन थियो कि। 8 वर्षपछि सदस्यता नवीकरण गर्ने वडाले हो, वडा गएर उनले दरखास्त हाल्न पर्थ्यो होइन, पार्टी माथिबाटै गराए होइन, उनीहरूले गरे।
तर उनले पार्टी कार्यालयबाटै गराइन्, काशीनाथबाट भने ओलीलाई पनि थाहा थियो, शङ्कर पोखरेललाई पनि थाहा थियो यो।
मलाई थाहा नभई त गर्दै गरेनन् नि, उनीहरूले ल्याउनै खोजेका हुन्। उनी त ऋषि धमलाको उसमै भनेका थिए नि, महिला प्रधानमन्त्री गराइन्छ, अब आउन किन हुन्न भनेर त भनेकै थिए नि होइन। अब यहाँ एकचोटि अब महिला प्रधानमन्त्री हुँदैछ नेपालमा भन्दाखेरि मान्छेले चाहिँ आर्जुलाई लगेर देखाए, त्यो उनीहरूको योजना थियो।
आर्जुले सोचे
अब पछि खबरदार भनौँ, उही हाम्रो सुशील कोइरालालाई बालुवाटारमा बन्दुक देखाए चाहिँ यो के 72 सालमा त प्रधानमन्त्रीमा उठ्दाखेरि,
कसले संविधान जारी गर्दा ओलीसँग उठ्दा
ओलीसँग उठ्दाखेरि उनी त राष्ट्रपति हुने भनेर बसेका थिए नि त, तैँले गएर दरखास्त हाल्ने हाल नभए भनेर बन्दुक देखा भन्छन् कि अब उनीहरू नजिकका मान्छेले होइन, अथवा के हो। त्यस्तै यिनलाई पनि त्यसो गरेर यिनको नवीकरण भएन। त्यही भएर मैले उतिखेरै भनेको छु, त्यो अङ्काँझो भनेको छु कि मैले हात चुरा न कर्ने पोइ भन्छ नि होइन, न यिनका हातमा चुरा हुन्छन् न यिनलाई कर्नेले लान्छ होइन।
यो खुब चर्चा पनि भयो त्यसको है।
होइन त्यो भएकै कुरा हो कि यिनलाई, किन मैले त्यो कुरा बुझेको थिएँ, त्यो किन पठाउन पर्ने अथवा उनले किन लान पर्ने, त्यो मान्छे गएर उहाँ किन भन्न पर्ने भने पनि रिपोर्ट गर्ने यहाँ आएर हो।
भनेपछि उनले बाहिर चाहिँ अर्को रूप देखाइरहेछन् नि, ओलीको विपक्षी जस्तो देखिरहेछ,
अहिले फेरि होइन विपक्ष नै हुन्, विपक्ष त गरायो होइन, गरायो,
गरायो एक्सपोज गर्नका लागि, यति गर्नका लागि गरायो।
यति गर्नका लागि गर्यो होइन। अब उनी भीमरावललाई किन लाउन्जरी ओलीसित मिले, भीमरावल पनि फेरि अराजकै थिए। फेरि भीमरावलको गुरु र कर्ण थापाको गुरु फरक छ कि, भीमरावलको गुरु साउथ हो, कर्ण थापाको गुरु वेस्ट हो होइन।
वेस्ट हो।
यो क्लियर भनिदिए हुन्छ। नेपालका नेता एउटा पनि
नेपालको गुरु थापा कोही छैन,
कोही छैन यहाँ भएको टिक्नै सक्दैन, त्यहाँभित्र छिर्न नि सक्दैन, जीवित रहन नि सक्दैन। त्यही भएर भन्न नि डराउँछन् अहिले मान्छेहरू होइन, किन त्यो रहेछ भन्ने कुरो त देखियो त। भीमरावल वेस्टर्न विरोधी होइन, अब कर्ण थापा वेस्टर्न पक्षधर, साउथ विरोधी भनौँ अथवा साउथको पनि कतिपय कुरा होला त्यो त पक्षका होइन, रहेछन् भन्न पऱ्यो नि त।
कर्ण थापा साउथ विरोधी, साउथ विरोधी भनौँ, वेस्टर्नको पक्षका मान्छे भनौँ।
विद्या भण्डारीको पार्टी सदस्यता खारेज चाइना गएर उहाँ उहीँबाट कुर लिँदा भएको हो कि यो। त्यही भएर मैले उतिखेरै भनेको हेर है अब कुरो बिग्रो, अब हुन्न, यिनले रहरै गर्न हुन्थेन होइन।
तपाईँले डिप स्टेट भन्नुभएको थियो त्यति बेला निकै जोडतोडका साथ होइन, विद्या भण्डारीको हुँदै हुँदैन, सम्भवै छैन भन्नुभएको थियो तपाईँ।
हो एकदम डिप स्टेटकै काम हो यो, एकदम
राष्ट्रपतिको उहाँले जुन सेवा सुविधा छोड्नुभयो त्यो पनि हात चुरान कर्णे पोही भने तपाईँले त्यही बेला
चुराउन पर्ने भयो, त्यही हो, त्यतिखेरै भनेको छु मैले, त्यही अङ्कमा भनेको छु होइन। अनि अर्को कुरा नि भनेको छु कि मैले, कान्छ्याले र त्यो भतिजाको कथा होइन, न तैँले लान हुन्छ मलाई, न म तँसित जान हुन्छ,
त्यो पनि भन्नुभएको थियो भने आफ्नै लोग्नेले लग्यो, ऊ चाहिँ मऱ्यो पछि।
साग खाएर दाँत नरग्या बाबु भने चाहिँ न विद्या भण्डारीलाई यहाँ ल्याउन दिन्छन् यिनीहरूले, न ल्याउँछन्।
हो हो हो
मैले त कानुनै बनाएर खारेज गर्छन् भनेको थिएँ, पार्टीको कानुन त बनाएर गोदावरी यहाँ खारेज गरे, संविधानमा नै गराउनु थियो कि यिनीहरूले उस्तै पऱ्यो भए देउबारे नि ओली मिलेर होइन।
हो।
त्यस्तो कुरो विद्या भण्डारीले बुझिनन्, किन यिनी पनि फेरि अर्काका पछाडि हिँडी थिइन्, यिनीले फेरि जानिनन् तिनी कुराहरू होइन, के हो भन्ने कुरो बुझिनन्। त्यसो हुनाले तपाईँको चाहिँ यसरी चाहिँ यो एमालेको चक्कर घनचक्कर बनेर आयो
तपाईँलाई थाहा थियो यस्तै नतिजा आउँछ 11औं महाधिवेशनमा?
एकदम। म त अझ अझ बढी अन्तरले जित्छन् यिनले भनेको थिएँ ओलीले।
उसले
500-600 मान्छे कसरी आए भन्नुहुन्छ भने त्यो विद्या भण्डारीका तर्फबाट आउने नि आए, माधव नेपालको अवशेष त्यहाँ छ तिनले नि पठाए, प्रचण्डले मैले बिउ रोपेर छोडेको छु भनेर भन्थे।
ईश्वरको मत आउनेहरू ए
ईश्वरको मत आउने, ईश्वरलाई मात्रै त त्यति मत कहाँ आउँथ्यो, 600 मत कहाँ आउँथ्यो र, आउँदै आउँथेन नि। तपाईँको चाहिँ त्यो त्यसरी आयो। एउटा चाहिँ सुरेन्द्र पाण्डेलाई चाहिँ ब्याड लक हो उनको होइन, अब बिचरा त ईश्वरसित लड्दा 6 मतले हारेका हुन्,
शङ्करसित लड्दा अलि धेरैले हारे, 200-300ले हारे।
फेरि ईश्वरसित लड्दाखेरि हराउने फेरि भीमरावलै हुन् उनलाई होइन। उनी पछि सुदूरपश्चिममा काम गर्दा उनीहरूको उताको अन्तर्विरोध होइन। ईश्वर तर अध्ययनशील मान्छे हुन् उनी, चाहिँ चुनाव लडेर जित्ने कहिल्यै होइन रहेछन् कि बुझ्नु त। त्यसो भएर चाहिँ मनोनित सन्नितमा आउने रहेछन्।
अब अहिले चाहिँ जित्छन् भन्ने लागेको थियो है मलाई पनि,
तपाईँ र मेरो टेलिफोन संवादमा पनि तपाईँले त्यो आशंका आकलन गर्नुभएको थियो।
किनभने शङ्कर पोखरेलसित यो महासचिव धान्छन् थान्छन् भन्ने चाहिँ मान्छेलाई चाहिँ विश्वास थिएन। किनभने राजनीतिमा उत्तराधिकारी भन्ने त राजा कहाँ मात्रै हुन्छ कि भन्नु त, उत्तराधिकारी बनाउने राजाले मात्रै हो। बहुदलीय लोकतान्त्रिक व्यवस्थामा उत्तराधिकारी हुन्न। जसले केपी ओलीका पछि लाएर उत्तराधिकारी बन्छु भने नि ती त सबै ड्याङ्का खान् नि।
तर शङ्करले खाएनन् नि,
शङ्करले अहिले खाएनन्, कार्यकर्ताहरूले चाहिँ त्यहाँनिर चाहिँ अब दिए भोट भनौँ
त्यो केपी ओलीको अनुहार हेरेर दिया हुन्थ्यो, कसरी पाए त शङ्करले?
होइन, त्यो त लाइन त्यो टिक लाउनेमा तल तल बस्ने अब मान्छेहरूलाई के थाहा हुन्छ र होइन, को के हो कहाँ के हो भन्ने। गोकर्णलाई र योगेशलाई जिताउनेमा विद्यार्थी क्षेत्र र युवा सर्कल लायो, एमालेमा आएको जुन अन्ध्रासोबीको सर्कल र युवा सङ्घको सर्कल छ नि त।
तर त्यो सरकारले टङ्क कार्की हेरेन नि फेरि।
अनि टङ्क कार्की त अलि पहिले चाहिँ टङ्क कार्की बनाइमला भन्ने थेगो थियो नि त, जस्तै अहिले भीमरावल बनाइमला भने जस्तो टङ्क कार्की बनाइमला भन्ने थेगो त माधव नेपालका पाला छँदै थियो।
अहिले भीम
टङ्क कार्कीलाई त अहिले होइन नि, किनारा लगाएको त उहिल्यैबाट हो। टङ्क कार्की अहिले पनि जुत्दैनन् फेरि, अथवा छोडे। चितवनमा सचिवमा उठेका थिए दशौँमा, 11औँमा तिनी केमा उपाध्यक्षमा उठे, केमा उठे, केमा उठे होइन।
अहिले केमा उठेर हारे जीवन
अब अर्कोचोटि उनी फेरि उठ्लान्, उनी त्यो भोलिबाट पार्टीको विरोध नि गर्दैनन्, पढाउँछन्, युनिभर्सिटी जान्छन् पढाउँछन्।
छपक्क लागेर बस्छन् उनी।
तिनी टङ्क कार्की इमान्दार मान्छे हुन् कि होइन। टङ्क कार्की र भीम नेउपाने भन्ने चाहिँ यो पार्टी निर्माण गर्ने मान्छे मध्येका हुन्। भीम नेउपाने नि हराएर बसे, क्याम्पस पढाएर बसे अहिले होइन, ती पूर्वका हुन् तिनी पनि। टङ्क कार्कीलाई त उतिखेरै माधव नेपालहरूले जो अब खेदो खानेर सिपीका पछि ला भनेर नन्दकर्ण र यो टङ्क कार्कीहरूको त खेदै खन्थे कि, त्यसरी चाहिँ आए। यिनीहरूलाई के अरे भन्दा युवा सङ्घ र यो उसले चाहिँ अखिलले चाहिँ धानिए।
अखिल त्यसको मतले धानिए चाहिँ योगेश र गोकर्ण होइन त,
किन धानिए? यो त हाम्रो लुम्बिनीतिरका मान्छे नै एउटा ठुलो पङ्क्ति चाहिँ नाङ्गिएर लाग्यो कि गोकर्णको र उसको पक्षमा, योगेशको पक्षमा, ओलीकै पक्षहरू।
योगेशको
अर्कातिर अलिअलि चोट पनि तिनीहरूलाई के पऱ्यो भने जहिलेसुकै सत्ताको स्वाद चाखेको जिल्ला अञ्चल हो हाम्रो त लुम्बिनी त होइन। तपाईँको अहिले चाहिँ प्रदीप ज्ञानीलाई नदिँदा अलिकति प्रदीप ज्ञानीले
होइन। तर अब लुम्बिनीबाटै शङ्कर पनि आएका छन्, विष्णु पनि आएका छन्,
होइन प्रदेशबाट आए, अञ्चलको हिसाबमा त छविलाल र विष्णु मात्रै आए कि, नत्र त गोकर्ण आए प्रतिपक्ष उता प्रतिस्पर्धीबाट आए, नत्र त्यहाँका मान्छेको चाहना प्रदीपलाई ल्याउने थियो कि शङ्करको ठाउँमा भन्नु त।
गोकर्ण पनि आए। ए
त्यहाँका मान्छेको चाहना
प्रदीप भएको भए अझै धेरै मतले जित्थे
धेरै, सुरेन्द्र आफू उठ्ने थिएनन्, त्यो त मैले बुझेको थिएँ।
है। को उठ्थ्यो त महासचिवमा?
या योगेश या गोकर्ण एउटा उठाउँथे, प्रदीपसित उनी लड्ने थिएनन् सुरेन्द्र।
ए के प्रदीपको के थियो त्यस्तो राम्रो?
प्रदीपको कुशल सङ्गठक।
आखिर रुवाबासी गर्दा रहेछन्।
म रुवाबासी किन रोएँ भनेर मैले सोधेँ, म सँगै थिएँ त्यहाँ जाँदाखेरि त्यो ओलीका, तर त्यो रोएका होइनन्, होइन मलाई भनेको कि एकजना मान्छेले रोएका होइनन् तर एआईले बनाइदिएछ भनेर भने मलाई, तर मैले चाहिँ त्यति रोएँ भन्ने लाग्छ है मलाई।
ए तपाईँ पनि हुनुहुन्थ्यो त्यहाँ? त्यति रुने त्यो किन गुल्मीतिरका मान्छे रुने मात्रै हुन्? रामकुमारी झाँक्रीले मन्त्री छोड्दा पनि रुवाबासी गरेको हामीले देखेकै हो।
होइन, उत्तराधिकारी जसले हुन खोज्छ नि, उत्तराधिकारी हुन नपाएपछि त रुनी बाहेक विकल्प के छ र? प्रतिस्पर्धै हुनपर्छ नि।
हेर्नुहोस् त नेता र राजामा कति फरक हुँदो रहेछ। राजा ज्ञानेन्द्रले 240 वर्ष भन्छौँ हामी, अझै लामो विरासत, हजारौँ वर्षको विरासत।
हजारौँ वर्ष हो नि त। उहाँ दरबेश आएका पालादेखि, राम शाहका पालादेखि विरासत त आजको हो र।
अनि हेर्नुहोस् त त्यो विरासत छोड्दा हाँसी हाँसी गाडी चलाएर गएका हुन्। यो नेताहरूले पद छोड्दा, मन्त्री छोड्दा, यो तुच्छ कुरा छोड्दा किन रुन्छन्? यही त फरक रहेछ राजा र नेता।
यसो छ, यिनी प्रति लोकतान्त्रिक व्यवस्था भनेर भनेका छन्, यिनीहरूको उद्देश्य अहिले पनि भन्नु त हामीले प्रश्न गर्दा नि बाहिर नि त्यही सुन्छौँ कि फलानाको उत्तराधिकारी काङ्ग्रेसमा को त शेरबहादुरको उत्तराधिकारी भन्छन् नि, प्रतिस्पर्धा गरेर आउनुपर्छ नि लोकतान्त्रिक व्यवस्थामा त होइन।
हजुर।
मदन भण्डारीले ल्याएको विषय पनि यही हो, आन्तरिक प्रतिस्पर्धा। उत्तराधिकारी हुन्छु भनेर हिँडेका मान्छेले पाएन भने रुन्छ क्या नि त। रामकुमारीको पनि त्यही हो कुरो होइन। उत्तराधिकारी हुन्छु भनेथिन्, मन्त्री चाहिँ 6 महिना निकालिदिँदा रोएकी हुन्थ्यो नि होइन।
भनेपछि अहिले जे एमालेको 11औं महाधिवेशनमा नतिजा आयो, जो मान्छेहरू आउनुभयो, जो मान्छेको नेतृत्वमा एमाले गएको छ, तपाईँको कुरालाई मैले एकदमै कन्क्लुजनमा भन्दा जुन इतर पक्ष छ नि, जसको नेतृत्व विद्या भण्डारीले नै गरेका थिइन्, अनुहार ईश्वर पोखरेलको देखियो, इतर पक्षले रणनीति बनाउन नसक्दा अथवा गोपनीयता कायम गर्न नसक्दा डिप स्टेट खेलेर फेरि ओली हाबी भए अथवा ओली पक्ष नेताहरू हाबी भएर इतर पक्ष चाहिँ रक्षात्मक अवस्थामा पुगे हो।
हो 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 हो।
यदि उनीहरू यो कुरालाई रणनीतिक हिसाबले, गोपनीयताको हिसाबले यिनीहरू यसलाई एकदमै भित्र तयारीका साथ आउँथ्यो भने ओली पक्ष हार खान्थ्यो।
अब ईश्वर पोखरेल उठ्ने ठाउँमा फरक नेतृत्व खोजेको भए पहिलो कुरा त ओलीले जो खोज्न पर्थ्यो, अहिले ओलीलाई नै अत्यन्तै चाहिँ अप्ठ्यारा आफै परे, ओलीले आफै खोज्न पर्थ्यो कि, जस्तै शेरबहादुर देउवाले खोज्यो नि छोड्छु भनेर कार्यभाग दिए हिँड्यो, आखिर उनी नभई थामिएन, लथालिङ्गै 2 महिनासम्म 2 महिना 1.5 महिनासम्म यहाँ नाच्या नाचै गरे, दाइँ हाले हाले गरे।
म छोड्छु भने उनले फेरि बोलाउनु पर्यो। यद्यपि उनी त अब फेरि काङ्ग्रेसको 15औं महाधिवेशनमा त उठ्नेवाला छैनन्, उठ्नेवाला छैनन्।
उनीहरूले विधान मान्छन्, लोकतान्त्रिक व्यवस्था त मान्नुपर्छ होइन। हाम्रो उसमा चाहिँ ओलीको र देउबाको फरक त के छ भने यिनीहरू डेमोक्रेट हुन्, यिनीहरूले चाहिँ विधिमा जानपर्छ, जसरी नै भ्रष्टाचार गरे नि जेसुकै गरे नि जेसुकै गरे नि होइन, तपाईँको चाहिँ विधिमा जानुपर्छ। एमालेकाहरू विधिमा जान कम्युनिस्टहरू विधिमा जान अझै नै सिकिया छैनन् कि
तर यस्तो भयो नि त, ओली विधि अनुसार विधान अनुसार भन्दा पनि विधानलाई आफू अनुसार चलाएको देखियो।
होइन। ओली मात्रै होइन,
योभन्दा अगाडि माधव नेपालहरूले त गरेनन् नि त यस्तो, झलनाथहरूले
होइन माधव नेपालले नि गर्ने विधिसँग गरेर केही नलाएर हैरान परेपछि छोडेका हुन् तिनले।
उनी त नैतिकताको आधारमा छोडे, दुई ठाउँबाट चुनाव हारेपछि
नैतिकता त देखाउने नैतिकता हो कि तपाईँको चाहिँ प्रतिगमन सचिव भनेर आमागिरी नगरेर दौरा सुरुवाल सिलाउने तिनै हुन्। राष्ट्रवादी एमालेहरूलाई त्यहाँबाट टिक्न नदिएर लखेट्ने, आरके लखेट्नेदेखि लिएर सिपी लखेट्नेदेखि लिएर अमृत बोराहरू किनारा लाउने, केशव पडालहरूलाई किनारा लाउने जम्मै हुनै हुन्।
सिपी लखेट्ने
त्यसमा सहयोग चाहिँ कसले गर्यो?
केपी ओलीले गरे।
केपी ओलीले गरे होइन। त्यसो भएको हो। अहिले पनि उनी अध्यक्ष भएरै बसे सानो कोटरीको, अहिले बरु प्रचण्डको सह अध्यक्ष हुन गए होइन। त्यही सह अध्यक्ष भएको भए त अहिले अध्यक्ष हुँदो रहेछन् के अरे। केपी ओलीको सह अध्यक्ष कसैले रोक्नै सक्दैन त नि, माधव नेपालले पार्टी नछोडेको भए त।
अहिले त अध्यक्ष मजाले हुँदो रहेछन् नि। हेर्नु त, खाना खाने बेला चाहिँ के गर्छन् भन्छ नि मूर्ख, के अरे अभागीको के हुन्छ भने जस्तो ठ्याक्कै।
भीम रावल र बाँचे रहन सकेको अनुशासनभित्र रहेको भए पनि उनी अध्यक्ष हुन नि सक्थे, महासचिव हुन नि सक्थे होइन। खैर त्यो आफ्नो ठाउँमा छ, उनीहरू गयो पहिलाको
तर झलनाथले त अलिकति लोकतान्त्रिक ढङ्गले चलाएको थियो क्या पार्टी है। केपी ओलीले थोडा विरोध गरे आउँदा झलनाथ अध्यक्ष हुँदा
झलनाथको होइन, झलनाथको यस्तो छ क्या, झलनाथको झल्लो हुन्। झलनाथले चाहिँ गर्न सक्ने भए त अस्ति भन्ने थिएनन् के त, केपी ओलीले 30 लाख दियो र बुढीको उपचार गरेँ, प्रचण्डले दिन्छु भने घर बनाउने पैसा केपीले दिए, त्यो त भन्दैन नि एउटा मान्छेले होइन, सोझा हुन् कि तिनी।
पार्टीको नेतृत्व सम्हाल्ने हेडमास्टरै ठिक थियो होइन उनले।
उनलाई मास्टरतिरै ठिक थिए अथवा सेकेन्ड थर्ड मेनमै ठिक थिए कि यहाँ पनि विभागीय उसमा बस्नलाई। अब त्यो अघिल्ला दिनसम्म कसम खाएको थिए,
राति गएर ओलीलाई नै भेटे।
राति गएर ओलीलाई भेटेँ, ओलीले 30 लाख रुपियाँ दाम दियो पनि भने अब होइन, अनि घर बनाइदेऊ भनेको थिएँ, घर बनाउन सक्दिनँ, दुलैको उपचार गरिदिन्छु भने भोलिपल्ट गएर प्रचण्डले म गराइदिन्छु भनेछन्, भने भन्छन्, आफै भन्छन्, अब हामीले के भन्ने होइन, त्यो त भए पनि नभन्नुपर्छ नि, स्वाभिमानको लागि नि भन्न हुँदैन थियो नि। त्यसो हुनाले यिनीहरू चाहिँ कम्युनिस्टहरू चाहे प्रचण्ड नि 42 सालदेखि आजसम्म फेरि घुमाएर
सेक्टर काण्डपछिको नेतृत्व लगातार छन्, बरु पार्टीको नाम फेरे होइन,
उनी छन् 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 अहिले पार्टीको नाम फेरे, झन्डा फेरे, सिद्धान्त त्यागे, सारा गरे, अध्यक्ष छोड्दैनन् कि तिनले नि। अब साना साना कोटर मोहन विक्रम त्यस्तै छन्, अर्को त्यस्तै छ, अर्को त्यस्तै छ। कम्युनिस्टहरू डेमोक्रेट नभएको हुनाले यिनको विधि लागु हुन्न। हामीले पत्याएको ओलीलाई हो, मैले दुई पटक एसएलसी दिन्न भन्थेँ होइन,
दोहोऱ्याएर कक्षा पढ्दैन भने कि उनले।
दोहोऱ्याएर कक्षा पढ्दिनँ भन्थेँ। अनि तपाईँको चाहिँ यो दुई कार्यकाल र 70 वर्ष ओलीकै विचार हो, सातौँदेखि छैटौँदेखि लडेको लडाइँ गर्दा हामीले विश्वास गरिएको थियो कि, र नभएमा त्यसलाई पास गरेर पनि छोडियो होइन। तर आफैले अब त मान्न पर्दो रहेछ होइन।
फेरि कार्यकर्ताले पनि त ओलीलाई पत्यायो त अब गर्नुहुन्छ के?
अब अहिले
विधान महाधिवेशन गोदावरीमा भयो, उनले विधान संशोधन गर्न खोजे, त्यहाँ गएका जम्मैले ताली पड्काएर भने त्यहाँ विरोध कसैले, इभन ईश्वर पोखरेलले पनि विरोध गर्ने हिम्मत राखेन। केन्द्रीय कमिटीको निर्णय हुन्छ, कसैले विरोध गर्दैन, ओलीलाई करतोल ध्वनिले पास गरिदिन्छन्। अहिले महाधिवेशन हुन्छ, 1600 भन्दा बढी मतले ओलीले जिताउँछन्, अनि गल्ती ओलीको हो र?
होइन त्यो यस्तो छ, त्यो त मैले उतिखेरै भनेको थिएँ नि तपाईँलाई, पार्टीभित्र त ओलीप्रति मान्छेको विश्वास रह्यो। फेरि त्यो अस्ति गोदावरी आउने मान्छे फेरि अहिलेका प्रतिनिधि होइन नि, ती दसौँका हुन् कि, दसौँ महाधिवेशनका प्रतिनिधि हुन्। त्यतिखेर म पनि प्रतिनिधि थिएँ, म पनि जान सक्ने थिएँ कि यही हो नि यो, किन जाने भन्दा एक त बिरामी मान्छे जाने कुरो भएन। तपाईँको चाहिँ तिनीहरू दसौँका हुन्। दसौँमा के थियो धङधङ्गी भन्नुहुन्छ भने यो माधव नेपालहरूले पार्टी फुटालेर हैरान पारेर काल काल पारेर भित्ता पुर्याइन्छ भने बेला अलि तलबाट इगो भएका मान्छे आएको थिए कि, इगो भएका मान्छे आएको हुनाले एकदम निर्विरोध जस्तो गराए त्यहाँ चितवनमा होइन। त्यही मान्छे अहिले गोदावरी आएका हुन्, नयाँ त बल्ल अहिले आएका हुन्, 11औँमा नै आएका हुन्।
अहिले आएकाले पनि ओलीलाई अत्यधिक दिए त फेरि
अहिले आउँदा नि उनीहरू पार्टी फुटाल्छन्, यिनी 10 भाइ छन् अथवा यिनी छन्, अहिले नेतृत्वलाई सङ्कट छ, एमालेलाई सङ्कट छ, केपी ओली बिनाको एमाले, एमाले बिनाको नेपाल गराउँछ भन्ने हल्ला गर्दै हिँडेका थिए उनीहरू होइन। अरू अरू त्यो इगो त तलबाट राखेरै आयो नि, धेरै थाहा अहिले त अप्ठ्यारै नि भयो नि मान्छेलाई। जस्तै सहमति भन्ने दम्काएर घोषणा गर्ने पञ्चायतका पालाको चुनाव जस्तो गरेर नि आयो नि त। खै ठिक छ, त्यो ओली ल्याउन थियो ल्याए, अब आउन थियो आए।
अब हुन्छ के,
अब ओली त सच्चेलान् जस्तो मलाई लाग्दैन होइन। अस्ति पनि फेरि कुर्लन थालिसके, अब बिचरा त्यो हारे मान्छेहरू यसो कार्की ब्याङ्केटमा बसेका रहेछन् होइन, त्यो धम्की दिए।
अब निकालिदिने सम्मका कुरा छन्।
चुनाव हार्दा हामी नि बस्थ्यौँ कि कहिलेकाहीँ यसो बसेर चिया गफ गर्थ्यौँ होइन।
उनी पनि त बस्यो हुनाले नि झलनाथसँग हार्दाखेरि
केलाई नबस्ने हो, हामी जो कतिचोटि बसियो तिनका घरमा धादिङ कार्यक्रम रहेछ, धादिङ कार्यक्रममा जान भने मान्छे हामी त्यहाँ गएर बसेपछि तपाईँको चाहिँ धादिङको कार्यक्रमै क्यान्सल भयो 2 बजे होइन।
अनि
त्यस्ता मान्छे उनी पनि बस्थे, बस्न लागेपछि उनले मेसै पाउँदैनन् होइन। ए बाबा चुनाव हारेपछि एकछिन बसेर समीक्षा त गर्नु पऱ्यो नि त, किन हारियो, के भयो, हाम्रो के कमी कमजोरी रह्यो भनेर त गऱ्यो होला नि। खबरदार भन्न त पाइँदैन नि त, मान्छे त बस्छ नि सैद्धान्तिक विभाजन
तर हिजोको भन्दा झन् बलियो भएर आएका छन्। हेर्नुहोस् त,
आछन्, ठिक छ, हेरौँ। अब सोच्नु पऱ्यो अब दोस्रो लेयरले कि अब एमाले ठुलो जोखिममा पऱ्यो अहिले।
ओलीले जित्दा
ओलीले जित्दा मात्रै होइन नि, जुन ओलीको नेतृत्वको जुन बटम लाइन बन्यो नि, ओलीलाई त अहिले सम्मानपूर्वक विश्रामै गराउनु पर्थ्यो कि
कसरी गराउनु त? हेर्नु त, नेता कार्यकर्ताले गराएन।
होइन। त्यही त तिनै कार्यकर्तालाई भने कि मैले, यिनी महाधिवेशन प्रतिनिधिलाई मेरो दोष छैन, किन उनीहरू गाउँबाट आएका हुन्, जिल्ला जिल्ला हुम्ला जुम्ला मनाङबाट दार्चुलाबाट आएका मान्छेहरू हुन् होइन। उनीहरूले पार्टी फुट्छ भन्ने उसले चाहिँ पार्टी जोगाउने कुरो एउटा न्यारेटिभ बनेपछि दिन्छन् कि अहिले सङ्कट परेछ, नेतृत्वको चाहिँ बचाउ गर्नुपर्छ भनेर महेश बस्नेतले कुर्लेपछि त तल तलका युवाहरूले पनि त्यो माने होइन। तर अब त्यो जुन लेयरमा थिए नि, जस्तै नै शङ्कर पोखरेलहरू, ईश्वर पोखरेलहरू, प्रदीप ज्ञावलीहरू लगायत गोकर्ण विष्टहरू, योगेशहरू, यिनीहरूले अब सोच्न पऱ्यो नि त पार्टीलाई चाहिँ खाल्टा हाल्ने कि अथवा हाम्रो भविष्य यही पार्टी यहाँ छ भन्ने कि।
उपाय के छ त? जस्तो अब अहिले त ओलीको बाहुल्यता त कुरै नगरौँ, यस्तोमा अब चिसो बरफ टाउकोमा राखेर सोध्ने बेला आछ भनेर गोकर्ण विष्टले भनिरहेछन्। बिचरा ओलीको विपक्षमा बोल्ने ती दुईटा अब जितेर आएका छन्, ओलीको अगाडि हात्तीको मुखमा जिरा भएका छन्।
त्यही नै गोकर्ण त त्यति बोल्दैन थिए, योगेश बोल्थे
अब सक्छन् योगेश र गोकर्ण? योगेश जति बोलेका थिए नि हिजो, अब ओलीको सामु अथवा ओलीको विरुद्धमा त्यसै गरी बोल्ने हैसियत राख्छन्? अब उनीहरूको हैसियत के हुन्छ पार्टीमा?
होइन। उनीहरू त्यसरी बोल्न त किन पर्यो र? अब पार्टीको बारेमा त कार्यकर्तालाई सचेत त गराउनु पर्यो नि तिनीहरूले नि होइन।
त्यत्रो हिजो
होइन, गराउन सकिन्छ, नसकिने होइन, गराउन सकिन्छ, गराउनु पर्यो। केपी ओलीले
भीमरावल र माधव नेपाल हुने अवस्था आउँछ फेरि।
त्यस्तो भयो नि यिनीहरूले सहन पर्यो कि होइन। के हुन्छ त, मनमोहन अधिकारीलाई चाहिँ 10 सालमा महाधिवेशनमा महासचिव भएका मान्छेलाई 14 सालमा उनी नभएका बेला हटाइदिएका हुन् कि, चाइना गएका बेला, उपचार गर्न गएका बेला। उनी त्यत्रो 42 सालसम्म पार्टी नखोलेर बसे त। तर मनमोहनको जतिको क्रेज अरूको थिएन के अरे होइन।
एउटा कुरा नि, जस्तो मान्छेको अभाग पनि हुँदो रहेछ नि, गोकुल बास्कोटा आजीवन ओलीको सहयोगी भएर बसे, कृष्ण गोपाल श्रेष्ठ सधैँ ओलीलाई अब पेले हो पेले हो, केपी ओली is KP Oli भन्थे होइन।
सहयोगी थिए, Pele हो भन्थे उनले।
अब अन्तिममा अहिले अर्को ग्रुपबाट लड्दा उनीहरूको राजनीति सत्यनाश जस्तै भयो अहिलेलाई। हेर्नुहोस् उनीहरूको अब उनीहरूको भाग्य भविष्य अब ओली जस्तो इगोइस्ट, यो त सिपी मैनाली आरके मैनालीसँग बसेर गर्नुपर्छ क्या, ओलीको इगोइस्ट कति छ, ओली कति इगो राख्छन् भन्ने कुरा। यिनको ईश्वर पोखरेलको, स्वयं विद्या भण्डारीको, यिनीहरूको हालत के होला अब पार्टीमा भन्नुहोस् त?
होइन, अब यिनी विद्या भण्डारी त अब फरक कित्ता उभिहालिन् उनी त होइन।
ओली त अत्यन्तै इगो राख्ने मान्छे तपाईँलाई थाहा छ नि। अब उनको एमालेमा उनको इन्ट्री सम्भव छैन अब
एमालेमा इन्ट्री सम्भव छैन, एमाले नभएपछि अन्त झन् हुँदै हुन्न होइन। अन्त अरूले त्यो ढोक्सा थापे पनि एकछिन त बिगा नथाप्ने हुन्
भनेपछि उनलाई त ठ्याक्कै लागु भयो, न हात चुरा न कर्णे पोइ भन्ने त त्यो प्रमाणितै भयो अब होइन।
नपर्ने भयो। त्यो त मैले पहिल्यैदेखि भनिरहेको छु, एकदम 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 त्यो
अब उनको उनी कहाँ छिन् त उभिने, अब राजा खोज्न थालिसकिन्।
राजा त यिनले अलि पहिल्यैदेखि पनि महसुस गरेको कुरा हो होइन। यिनलाई पनि त्यो गुरुले पनि भने होला, अब कतिपय लुकाइ थिइन् यिनले, अहिले कर्ण थापा गएर एक्सपोज गरिदिएर हो। अब राजा त तिनले भनिन् त्यो तिनको पदलाई किन भनिन् राष्ट्रपति भगिले भन्ने तर्क गर्नु त मिलो, तर देशमा मैले पनि एकचोटि भनेको थिएँ राजा रङ्क सबै नमिलेछन् देश ध्वस्त हुन्छ है भनेको थिएँ। नहुँदै यो 23 गते र 24 गते त घटो, घटना नघट्दै हामीले कुरा गरेका थियौँ नि, राजालाई निषेध गर्न हुन्न, राख्नुपर्छ, बरु राजा नहोस्। जस्तै बीपी कोइरालाले चाहिँ के अरे जीपी कोइरालाले चाहिँ बेबी किङको कुरा ल्याएको थिए नि, राजा ज्ञानेन्द्रले नमानेर त हो नि त्यतिखेर, हृदय त हुँदो रहेछ त त्यतिखेर भएको भए होइन, राष्ट्र संस्था त रहँदो रहेछ नि, राष्ट्र संस्था र जीवित रहेको भए त कमसेकम पनि देशमा चाहिँ राष्ट्रवादी शक्ति एउटा त बस्थ्यो नि त्यहाँ। अब अहिले त राष्ट्रवादी शक्ति चाहिँ छैन, राप्रपा पनि कहाँ हिँड्यो छ कहाँ हिँड्यो छ, राजावादी हुँ भन्छ। त्यो ज्ञानेन्द्र शाही 24 घन्टा कराएको छ, प्रत्यक्ष कार्यकारी भनेछ, प्रत्यक्ष कार्यकारी भनेछ, जन्म सङ्ग्रह भनेछ।
जन्म सङ्ग्रह भनेको छ,
राजाको पनि कहीँ जन्म सङ्ग्रह हुन्छ र नेपाल देश राख्ने कि नराख्ने भनेर कहीँ देश हुन्छ र हाम्रो सभ्यता, आधुनिक सभ्यता, पौराणिक सभ्यताको बारेमा कहीँ जन्म सङ्ग्रह हुन्छ र हुन्न नि। यिन नबुझेका मान्छेले राजनीति गरे, देशै पढे छैनन् यिनीहरूले।
तर विद्याले अलिक फरक ढङ्गले भनेको छिन् है।
यिनको भनाइ र रोहितको भनाइ मिल्दोजुल्दो छ।
विद्याले यो भन्नुको अर्थ दुईपटक राष्ट्र प्रमुख भइसकेका मान्छेले राष्ट्र संस्था अपरिहार्य जस्तो कुरा गरिन्, यस्तै राजनीति बिग्रिँदै जाने भने अब हाम्रो हातमा केही रहनेवाला छैन, बरु योभन्दा राजै फर्किने स्थिति आउँछ भनेर भन्नुको पछाडि उनी अलि चपाएर पनि बोलेका छिन्, बडो विचार गरेर पनि बोलेका छिन्, हल्का ढङ्गले बोले जस्तो देखिँदैन र एक्सपोज गराउनलाई यिनको अन्तर्वार्ता बनाइया पनि हुनसक्छ भन्ने जस्तो लाग्छ कि उनको मुखबाट बोल्दा त यो त महत्त्वपूर्ण कुरा पनि,
होइन, उनको मुखबाट बोलाउने, सिपीको मुखबाट बोलाउने, अनि रोहितको मुखबाट बोलाउने, होइन, शेखर कोइरालाको मुखबाट बोलाउने, टेस्ट गर्ने के, तुरुप फालिदिने के, होइन, यसले कतिको रङ झार्छ, यो दल मारेर खाने हुन्छ तास जान्नुहोस्, दुक्की फालिदिएपछि एक्काइ झार्छ नि कहिले काहीँ हातमा थोरै भएपछि।
रोहितको मुखबाट बोलाउने।
त्यस्तै चाहिँ तपाईँको चाहिँ त्यो के हुन्छ भने टेस्ट गर्न नि यो विदेशीहरूले यो खेल्छन् खेल, होइन, अथवा एउटा शक्ति त नाचिरहेछ नि यहाँ, त्यस्तो छ। तर राजासित सल्लाह नगरेर निषेध गरेर जान्छौँ भनेर त यो देश पार पनि लाग्दैन
ल त्यो त म यहाँसँग सोधौँला। अब विद्या भण्डारीको कित्ता के राज संस्थामा हो कि नेकपा एमालेमा भने?
होइन। अहिले त राज संस्थामा तिनी जाँदिनन् भर्खरै त, नेकपा एमालेकै हुँ भनिछन् अहिले, होइन, भन्न त।
अनि नेकपा एमालेमा अनि ठाउँ कहाँ छ त त्यो? अब
अनि ठाउँ त उनको त ठाउँै होइन कि पार्टी त ठाउँै होइन त, कहाँ त ठाउँ खोज्दैन, नचाहेको ठाउँ खोजेपछि अहिले मैले पाइलट हुन्छु भनेर जहाज चलाउँछु भनेर हिँडेर मैले खोजेर भेटिन्छ र त्यो त भेटिँदै भेटिन्न नि। दुई दुई पटक राष्ट्रपति भइन्, दुई दुई पटक उपाध्यक्ष भइन्, उप प्रधानमन्त्री भइन्, होइन, तपाईँको रक्षा मन्त्री भइन्, त्यसपछि गएर उपाध्यक्ष त दुई पटक भइन् उपाध्यक्ष, होइन।
उपाध्यक्ष भइन्।
ती सबै कुरो भएर चाहिँ आएर पनि तिनलाई चाहिँ अझै नपुगेर फेरि त्यो अहिले प्रधानमन्त्री चाहिएर आइन् तिनी अथवा पार्टी अध्यक्ष चाहिएर आइन्, होइन। यो त गलत बाटो हिँडिथिन्, गलत बाटो पन्थ गलत भएपछि गन्तव्य गलत हुन्छ त, एकातिर जानु छ अर्कातिर हिँडेपछि होइन, तपाईँको त गलतै थियो, त्यो गर्न हुन्थेन। मैले सुरुदेखि डे वानदेखि भनेको छु।
अब तपाईँले भने जस्तो मदन भण्डारीको बारेमा किताब लेख्ने, जब जब लेखेर बस्ने हो, अब तिनले कि अरू कुनै अथवा समाजसेवा गरेर बस्ने प्रतिष्ठित व्यक्ति राष्ट्रपतिको सेवा सुविधा पनि त्यागिसकिन्।
अनि केही समाजसेवा गर्नै पर्दैन तिनले, त्यो त्यागिन त्यो त्यागिन त्यो त के छ त्यसको सिस्टम के छ, त्यो के छ,
म त ब्याकअप छ त्यही भएर बोले आउँ भन्थेँ, त्यो ब्याकअप पनि अब थाहा भएन फेरि।
ब्याकअप स्याकअप केही होइन, कर्ण थापा आइछन् सिद्ध्याइदिए, होइन। कर्ण थापा आफू पनि अब कता लाग्ने हुन्, होइन, तिनको टुङ्गो के हुने हो थाहा होइन। तपाईँको चाहिँ यो सबै कुरो अब एमालेको दोस्रो पुस्ताले तेस्रो पुस्ताले सोध्न पर्यो, अब यो हारेकाले पनि सोध्न पर्यो, जितेकाले पनि सोध्न पर्यो, होइन।
अब त्यो 4 वर्ष यो सोध्ने समय दिला नि त ओलीले हारेकालाई। ईश्वर पोखरेलले अब सुन्नु है, अब यहाँ छ गम्भीर कुरो, कार्की आयोगमा ओली बयान दिन जानुपर्छ, त्यो महाधिवेशन हुनुभन्दा अगाडि नेतृत्व छानिनुभन्दा अगाडिसम्म ईश्वर पोखरेलले यसलाई गायत्री जप गराए होइन। योगेश भट्टराईले गोली हान्ने पुलिसले हाने पनि यो जिम्मा ओलीले लिनुपर्छ भने, यो त ओलीले त राखे होला नि त दिमागमा त होइन। आज ओलीले त्यो भनेको हप्ता 10 दिनपछि हिजो एउटा अन्तर्वार्तामा बरु मलाई गोली ठोक, म गोली खान तयार छु, म कार्की आयोगमा बयान दिन जान्न, बरु मेरो घरमा चिया खान आऊ, म चिया खुवाउँछु मेरो घरमा आएपछि भनेर त्यहाँसम्म ओली प्रस्तुत भइसकेपछि अब यिनीहरूले ओलीले सहज ढङ्गले एमाले पार्टीमा रहन देलान्?
होइन, यस्तो हो नि त, ओली प्रधान सेनापति होइनन्, कोर्ट मार्सल गर्न मिल्दैन, होइन। तपाईँको चाहिँ कारबाही भनेको के गर्ने हो र, खुबै गरे पार्टीबाट निष्कासन गर्ने त हो, कतिलाई गर्ने?
पार्टीबाट निष्कासन। अनि भीमरावल र माधव
अनि भीमरावल त आफै अराजक भए, घनश्याम भूषाल र भीमरावल त जानै पर्ने थिएन नि, निष्कासन हुनै पर्ने थिएन कि। यहाँ मान्छेको बुझाइ फरक छ कि भीमरावललाई निकालेर हो भनेर मान्छेलाई न्यारेटिभ बनाइदिए, त्यो बनाइदिने पनि छुट्टै संस्था हो, होइन। कहाँ भीमरावलले त आफैले पार्टी छोडेका हुन् नि। जस्तै तपाईँको बिन्दा पाण्डे र त्यो उषा किरणले 6 महिना कुरेर सदस्यता लिए,
उषा किरणलाई भीमरावलले स्पष्टीकरण त बुझायो त दुई पटक, चित्त बुझेन निकाल्दै हुन्
चित्त नबुझेपछि त निकालिदिन्छन् कि, चित्त त बुद्धो दिन पऱ्यो नि त, बाहिर फ्याउ फ्याउ गर्दा हिँडेपछि त दिन पऱ्यो नि। मलाई सोधेन तैँले किन भनिस् भने त मैले त दिन्छु नि तर्क।
होइन। फ्याउ फ्याउ पनि त अब पार्टी जब छ जनताको बहुदलीय जनवाद अङ्गीकार गर्ने पार्टी, अब पार्टीभित्रै बोल्न पाइँदैन, आफ्ना असहमति राख्नै पाइँदैन भने
होइन होइन, जनताको बहुदलीय जनवाद भए पनि चौपानीमा बसेर अराजक कुरो गर्न मिल्दैन। पार्टीको नीति जे छ त्यता जान पऱ्यो कि। जस्तै हामीले ओइललाई गाली गरेका छौँ नि अहिले, पार्टीको नीति चाहिँ 2 कार्यकालको छ, त्यसलाई आफूलाई चाहियो भनेर सुधार्न त कहाँ मिल्छ त नि भने, होइन।
अनि गरे।
गरे अब के गर्ने, त्यही भएर चाहिँ यस्तो हुन्छ कि तपाईँको अब
तर काङ्ग्रेसमा हेर्नुहोस् त, गगन थापाहरूले, शेखर कोइरालाहरूले शेरबहादुरको कति उछितो काट्छन्, पार्टीबाट त निकाल्दै होइनन् नि।
पार्टीबाट निकाल्ने
योगेशहरू यति गगन र शेखर जति बोल्ने भने के हुन्थ्यो होला हालत?
होइन, यिनीहरू त्यति बोले त ओलीका हातमा त निकाल्न सक्ने क्षमता थियो। अब ओलीलाई नै अब अप्ठ्यारो सङ्कट त पऱ्यो नि तपाईँको।
कसरी?
मत पो त्यहाँ अस्ति आउने मत पो ईश्वरका 600 आए होइन, यी 600 मत पठाउने त फेरि तल तल गर्दा त 6000 6 लाख होलान् नि मान्छे त होलान् नि, त्यो त चुनिएर आएका हुन् नि। 53% मान्छेले भागै लिएन अहिलेको महाधिवेशन प्रतिनिधि यहाँ हेर्नुहोस् चुनावमा, भन्नु त चुनौती त भयो त, के अरे भएन।
यो चुनौती छ।
अब एमाले हार्ने केपीले जित्ने भयो भने हालत के हुन्छ एमालेहरूको? एमाले भनेको त एउटा काङ्ग्रेससित सँगैको पार्टी हो कि यो।
तर त्यसो भए त सही रहेछ त अष्टलम सिंहहरूले भनेको ओलीको अनुहार देखाएर चुनाव लड्न सकिँदैन। सुरेन्द्र पाण्डेहरूले यही त भनेको थिए, अब त ओलीकै अनुहार देखाएर जानुपर्ने छ चुनावमा। एमालेको हालत के हुन्छ?
त्यो बेलासम्म ओली रहन्छन् रहन्नन् थाहा हुँदैन होइन।
केमा
यस्तो छ कि यो डिप स्टेटका कुरा यिनले बुझ्यो भने त, अरू जनताले नि बुझ्यो भने त ओलीलाई कर्नरमा पारिदिन्छन्।
के हो डिप स्टेटको कुरो?
डिप स्टेटले चाहिँ ओलीलाई 5 वर्ष नचाउन खोजेको छ, तर एमाले नाच्ने कि ननाच्ने एमालेको कुरा हो कि होइन।
ओलीले यो बुझेका छन्?
ओलीले नबुझेको भए त ओलीले यो खेलो जो गर्ने थिएनन् नि। ल म अब 70 वर्ष पनि भएँ, 2 कार्यकाल पनि भएँ, ल म प्रधानमन्त्री बरु अवसर आयो भने हुम्ला, तर यो चाहिँ पार्टी अध्यक्ष तपाईँहरू हुनुहोस् भनेर एकजना मान्छेलाई भनेको भए त
यी शङ्करहरूले ईश्वरहरूले नि मान्थे। इभन शङ्करै पोखरेल उठाइदिया भए पनि हामी तपाईँहरूले उठाएको मान्छौँ भनेर त ईश्वरहरूले भनिरहेको थिए त।
नमानेरै हुन्न नि। होइन, शङ्करै पोखरेल उठायो भयो भने हुन्थ्यो अथवा अर्को कोही मान्छे उठाएको भयो भने हुन्थ्यो। त्यो भित्र धेरै मान्छे छन् नि, यहाँ नदेखिएका छन् धेरै, कतिपय प्रोफेसरहरू छन्।
माइनस ओली जो पनि हुन्थ्यो
माइनस ओली जो पनि हुन्थ्यो होइन।
भने ओली आइदिँदा एमाले थप क्षति बेहोर्ने अवस्थामा पुग्यो। तपाईँको कुरो
किनभने अब मान्छेले अनुहार आएपछि अलि आस मान्छ कि, अनुहार फरक अनुहार आएपछि। अहिले यी 3जना नेताको अनुहार हेर्न मतलब एउटा न्यारेटिभ बनिसकेको छ। प्रचण्ड, अझ उसले त शेरचण्ड ओली भन्छन् तिनी हाम्रो बोधराज नेउपानेले होइन, शेरचण्ड ओली भन्छन् होइन।
बोधराजले
यो प्रचण्ड र केपी ओली शेरबहादुर देउबाको अहिले चाहिँ अलिकति तल धरातलमा गिरेको छ यिनीहरूको होइन।
शेरबहादुर,
यो गिरेका यिनी तिनवटा मान्छेलाई अगाडि सारेर जनताले भोट दिन्नन्।
तर जनताले फेरि छिट्टै बिर्सिन्छ, छिट्टै बिर्सिन्छ।
त्यो त नेपालीको बानी हो, नेपालीको बानी हो। नेपालीले त
अब त्यही भएर यिनीहरू अब फागुन 21 मा चुनाव नगरेर कम्तीमा अर्को 1 वर्ष 1.5 वर्ष चुनाव सारे भने त मान्छेले फेरि यिनीहरूलाई भोट हालिहाल्छन् त। यहाँ त त्यस्तो पो छ त।
त्यो बेलासम्म धेरै कुरा खुल्छन् कि, धेरै भिडियो आउँछन्, धेरै भिडियो फालिदिन्छन्, उनीहरूले उनीहरूको हितमा को कोले काम गर्छन् होइन। यहाँ भारतीय सेना चढाइ हुँदै थियो भनेर चाहिँ यहाँ धेरैले भने कि त्यो दिन नेपाली सेनाले यहाँ चाहिँ ऊ नगरेको भए, मान्छे मारेको भए रेडी थियो शान्ति सेना आउनलाई, भारतीय सेना बोर्डरमा थियो भने।
बहुराष्ट्रिय सेना आउँदै थियो भन्ने
भारतको चाहिँ एसएसबी बोर्डरमा किन थियो भने दुईवटा कुराले थियो कि, एउटा त नेपालमा यो अशान्ति भएपछि यहाँबाट ती सबै मान्छे त्यतातिर अशान्ति सहर छ, त्यहाँ चुनाव थियो। दोस्रो कुरो के थियो भने नेताहरू भागाभाग भयो भने च्याप्प समात्ने लाने उसलाई ल्याइजाइ कि त्यो हसिना बेगमलाई उहाँलाई ल्याइजाइ होइन, शेख हसिनालाई ल्याइजाइ लाने, अनि ल तिमीहरूलाई धान दिन्छु कहाँ हो सही गर्ने, ल यहाँ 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 गराउनेवाला थियो कि यो, बुझ्नु त इन्डियाले पनि उसको प्रपञ्च थियो र त्यो बोर्डरमा राखे, दुईवटा कारणले राखेको।
शेख हसिनालाई, त्यो उसको प्रपञ्च थियो।
हामीले त बुझ्दैनौँ नेपालीले त होइन, नेपालीले त एउटा कुरो लगाइदिएपछि त्यही न्यारेटिभमा जान्छौँ। त्यसो भएको हुनाले यिनी नेताहरू अहिले यहाँ यो आर्मीले त्यो कुरा बुझेको थियो, यिनीहरूले नि बुझेका थिए सबैले। रामचन्द्र पौडेलले नि बरु गोली ठोको म राजीनामा दिन्न भनेर भने भन्ने जुन न्यारेटिभ बनाइयो होइन, अथवा किशोरले लेखे पनि, यो चाहिँ कुराहरूमा यी सबैलाई थाहा थियो। इन्डियामा गएपछि राजाले त्यही नमान्दा राजतन्त्र गएको, राज संस्था गएको होइन, यो हुन्थ्यो। अब हजुरको चाहिँ कहाँ के छ भने अब एमालेलाई ठुलो जोखिम छ। एमाले अब ध्वस्त हुने कि एमाले फेरि उही धुलो टकटक्याएर निक्लन्छ भनेर शङ्कर पोखरेलले भनेका हुन्, त्यसरी चाहिँ आउने। त्यो उनीहरूले जानुन्, उनीहरूको विषय हो, नेतृत्वमा भोलि हुने, त्यहाँ भविष्य हेर्ने जानुन्।
भनेपछि ओलीले फेरि अध्यक्ष भएर आउँदा एमालेको भविष्य उज्जवल तपाईँले देख्नु भएको छैन।
छैन छैन छैन,
तर ओलीको हिजो अन्तर्वार्ता सुन्दा अहिलेका यी नयाँ भनिएका पार्टी हर्क, बालेन, रवि भन्नेहरू 2-4 सिटे त हुन्। यहाँ त मेन भनेको त हामी काङ्ग्रेस र एमाले हौँ। काङ्ग्रेस र एमालेको अगाडि यिनीहरू त एउटा बच्चाले सूर्यलाई मुखमा हालेर खाएर पोलेर फाले जस्तो कथा पनि उनले सुनाए, तपाईँले पनि सुन्नुभयो।
त्यो 79को चुनावमा हो, त्यो भएकै हो। 79को चुनावमा फर्स्ट सेकेन्ड एमाले र काङ्ग्रेस हुन्।
अब पनि त्यही हो भन्छन् उनी।
अब माओवादी भने माओवादी त सकिसक्यो, प्रचण्डको पार्टी भनेर त्यहाँसम्म उनी बोले भनेपछि अहिले पनि पुरानै पार्टीहरू हो अनुमोदन हुने, यी भनेका त दुई चार सिटे हुन् भनेर उनले भने। तपाईँलाई के लाग्छ अहिले चुनाव भयो भने त्यही हो स्थिति?
होइन, त्यो पञ्चायतले पनि त्यही भन्थ्यो त्यतिखेर, यिनी बाघको छाला ओढेर स्यालहरू आएका बाँसहरू आएका हुन् भन्थे, सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भन्थे। अहिले महाधिवेशनमा जितेको 1600 मत ल्याएको हुनाले उनले नेपाली जो एमाले देख्या होलान्, भक्तपुरमा अलिकति जुलुस पनि जम्मा भयो होइन। यो बेला पहिलो त भयो त्यो एमाले पार्टी, कोही बोल्न नसकेका बेला एमाले बोल्यो, एमालेको त महेश बस्नेतले जस पनि खाछन् होइन, ओलीकोटी बन्दैछ त्यो ठिक छ, त्यसमा यहाँ तक ठिक छ कि यहाँ तक यति बोलौँ एमालेको बारेमा।
अब कोलीकुटी बन्दैछ हेर्नुहोस् त।
अब आयो रिजल्ट आइसकेपछि योभन्दा अगाडि नजाऊँ।
अब होइन, अब एमाले जोगिने हो भने, एमाले जोगिने हो भने
तर अब एमाले जोगिने हो भने ओलीले पनि अब के सोध्छन् हेरौँ, अथवा यिनको पनि ब्याकअप को हो फेरि के हो, यस्ता बोल्ने जुन बोलेका बोलै छन् होइन। अब यिनी अब कि त तपाईँको चाहिँ अब बोली जो जहिलेसुकै यस्तै बोलेर जाने निर्वाह गर्न पर्यो। अबको युगमा त अबको मान्छेले त पत्याउँदैन होइन, एउटा कुरो। दोस्रो कुरो, जुन मान्छेले ओलीलाई सम्मानजनक विश्राम गर्नुहोस् भन्न सकेनन् नि, ती मान्छेहरूले पनि सोध्नु पऱ्यो कि अब त हाम्रो जिल्लाको प्रदेशले पनि सोध्नु पऱ्यो कि यसरी चल्दैन।
यसरी चल्दैन। अब ठिक छ, अब मान्छेले के आकलन गरिरहेछ भने ओली दोहोरिए, शेरबहादुरसँग भेट पनि गरे, अब यिनीहरू संसद पुनर्स्थापनाको खेलमा लाग्छन् र भदौ 23 र 24 भन्दा अगाडि भदौ 22 को स्थितिमा मुलुकलाई पुर्याउँछन्। फेरि ओली शक्तिशाली भएर आए, शेरबहादुर पनि कार्यभार छोडेर फेरि आफै सम्हाल्न आए, काङ्ग्रेसको महाधिवेशन नहुने भइगयो, फेरि यिनीहरूले भदौ 22मै पुर्याउने भए स्थिति भन्छन्। तपाईँलाई लाग्छ त्यो?
त्यो त हुँदैन, त्यो न्यारेटिभ हो। तपाईँको यो मैले यो अहिलेको सरकार पनि असंवैधानिक छ भन्दा मैले भनेको थिएँ नि, एउटा डाक्टरले चाहिँ यो न घाँटीबाट भात खुवाएर भए नि बिरामी बचाउँछ भनेर मैले एकजना साथीको छोराको उदाहरणै दिएर भनेको थिएँ होइन। त्यस्तै अब त्यो भयो भने पनि, पुनर्स्थापना भयो भने पनि त्यस्तै हो, बिरामी बचाउनलाई अब यो सरकारले चुनाव गर्न नसक्ने, संविधान फेरि पनि चाहिँ तपाईँको यही छ भनेर भनिने हामीले होइन। भएपछि तपाईँको चाहिँ जेनजी
फेरि सुरु गरिसके आन्दोलन आजबाट,
त सुरु गरे, अब जेनजीको पनि कहाँ गएर टिका हुने हो भन्न हिजो चाहिँ एक दुईजना जेनजीको चाहिँ सुनेको थिएँ मैले होइन। तपाईँको चाहिँ अब हामीले 36-37वटा समूहलाई एउटै गराएर लिडर बनाएर गर्छौँ भनेको थिएँ।
फेरि आन्दोलन गर्ने
त्यो गरे भने त गर्ने नै त्यही युवावर्गले हो होइन, युवावर्गले गर्ने नै हो, गर्छन्, त्यसमा फेरि समर्थन नै पाउँछन्। अब यस्तै अहिले चाहिँ अस्ति भदौ 23को जस्तो गर्ने अर्काले हाइज्याक गरेर लाने भयो भने त फेरि तिनले आन्दोलन गर्ने केही अर्थ हुँदैन अब होइन।
भनेपछि के त अब तपाईँको यो चुनाव पनि हुने छैन, संसद पुनर्स्थापना पनि तपाईँले देख्नु भएन।
चुनाव हुँदैन भने जेनजीको नि 50% जेनजीले एक दिनलाई भए नि पुनर्स्थापना गरेर त्यो संविधानका धारा चाहिँ हेरफेर गर्ने भने त्यो त्यसले के ल्याउँछ। तर त्यो पुनर्स्थापना कथम कदाचित भएछ भने पनि पहिला एजेन्डासहित आउनु पर्यो कि को प्रधानमन्त्री हुने, को चाहिँ मतलब चाहिँ यो कुन कुन संविधानका धारा खारेज गर्ने, कुन कुनमा सहमति गर्न सकिने, कुन कुनमा पछि जनमत सङ्ग्रहमा जाम्ला भनेर भन्ने, त्यो हुन पर्यो एक। दोस्रो कुरो फेरि त्यहाँ जेनजी पनि दुई किसिमको छ कि, एउटाले प्रत्यक्ष राष्ट्रपति भनेको छ, त्यो बहकाउमा छ हेर्नुहोस्। प्रत्यक्ष कार्यकारी भनेको नेपालले धान्दै धान्दैन। 30औं 40औं वर्ष चाहिँ गोपाल किराँती जातीय पार्टी भन्दै हिँडे होइन। पछि माओवादीले उठायो त्यो एजेन्डा भनेर माओवादीसित पार्टीमा एकता नै गरे, तिनी खम्बुवान पार्टीका हुन् गोपाल किराँती होइन, तपाईँले चाहिँ अब जान्नुभयो नि।
होइन, मैले ल्याएको छु धेरैचोटि अन्तर्वार्ता।
त अनि तपाईँको चाहिँ तिनी अहिले आएर हाला परेर उनले के भन्यो भने नेपालमा प्रत्यक्ष कार्यकारी हुँदैन, थाम्दैन नेपालले भने कि तिनले। मैले अस्ति एउटा इन्टरभ्यूमा पनि सुनेको थिएँ। किन भन्दा यहाँ चाहिँ अब 140 जात भएको देश हो, अब त्यो बहुमत कसैको पनि छैन, अल्पमत मात्रै भएको देश हो यो। सबभन्दा ठुलो शक्ति छेत्रीको जम्मा 16% छ होइन। अब तपाईँको चाहिँ त्यहाँबाट बाहुन 12% छ, अब त्यहाँपछि अरू मगर 8% छ, अब त्यस्तै 6% थारू छ होइन, 4% 5% गुरुङ नेवारहरू छ। हुँदै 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 तल जाँदा मुस्लिम जाँदा राउटे च्याप्ट्या जाँदा त कति 0-0% छ। त्यसो भएको हुनाले प्रत्यक्ष कार्यकारी भन्ने जुन छ नेपाललाई अस्थिरता बनाउनलाई चाहिँ त्यो लगाइदिए कसले। फेरि एउटै मान्छेलाई दुईवटा भारी बोकायो कि प्रचण्डलाई, जातीय राज्यको कुरा नि गरायो, अनि तपाईँको चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको कुरा नि गरायो र भित्ते राष्ट्रपति भनेर मान्छेले खिल्ली नि उडायो होइन। जातीय राज्य हो भने त अब यहाँ त जातको राज्य हुन पर्यो। 140वटा राज्य त नेपालमा कहाँबाट बस्न सक्छन्?
त्यसो भएर हाम्रा नेपालीहरूले कुरो नबुझेर बहकिएका छन्। जेनजीले नै एक थरीले प्रत्यक्ष कार्यकारी भन्छन्, विश्लेषक हुँ भन्नेहरूले नै प्रत्यक्ष भएपछि स्थिरता आउँछ भन्छन्। प्रत्यक्ष भएर स्थिरता आउने, दुई तिहाई भएर स्थिरता आउने भए त 17 सालमा नै आउँथ्यो, अहिले नै आउँथ्यो, 74मा नै आउँथ्यो होइन।
भने निकास के हो त सर? अब संसद पुनर्स्थापना भएन
निकास त यस्तो छ क्या तपाईँको, यो हामीले भारतको नक्कल गरौँ, भारतले बेलायतको नक्कल गरौँ त भन्छौँ। तपाईँको आज पनि तपाईँले हेर्नुभयो भने चाइनामा 90% हान जाति मात्रै छ होइन, कोरियामा 100% एउटै जाति छ हेर्नुहोस्, जापानमा त्यस्तै छ, फ्रान्समा त्यस्तै छ। त्यसबाट त्यहाँ चाहिँ के छ भन्दा प्रत्यक्ष कार्यकारीका व्यवस्था छन्। अमेरिकामा व्यवस्थै सिद्धान्तै त्यस्तो छ। भारतले किन गरेन भन्दा भारतमा त 1000 जात छन् हेर्नुहोस् होइन। त्यसबाट त्यहाँ चाहिँ महात्मा गान्धीहरूले यिनीहरूले एम्बेडकरहरूले मानेनन्। त्यसमा नेपालमा पनि त्यो नक्कल गरे त भनिन्छ हामीले, नेपालले पनि थेग्न सक्दैन भनेर हो कि एउटा जातले बाहेक चुनावै जित्दैन। त्यसो भए राजा त
भनेपछि राजा हो समाधान सबले भन्न थाले। अब विद्या भण्डारीले अघि हामीले चर्चा गरिहाल्यौँ,
होइन, राज संस्था समाधान नभए पनि राज संस्था किनारमा साक्षी बसेन भने देशमा एकता हुँदैन।
भनेपछि अहिले राजा इन्डियामा हुनुहुन्छ, यहाँ पनि धेरै मान्छेहरू राजा भनेर बोल्न थालिसके, ठुला पार्टीहरू पनि विद्या भण्डारीले त आँटै गर्नुभयो, नेतृत्वमा नभए हुनाले होला, नेतृत्वमा भएकाहरूले पनि भित्रभित्र साउती गरेर बोल्न थालिसके। इन्डियामा पनि राजा जानु, त्यहाँ मोदीसँग भेट गयो भन्छन्, के भन्छन्, या भन्छन्, वा भन्छन्। अब दुर्गा प्रसाई जन्म सङ्ग्रह भनेर बोलिराखेका छन्, जन्म सङ्ग्रहबाट राजा र हिन्दू धर्म कति सम्भव छ? अब छड्के किनारको राजा साँची अथवा जोगाउने राजा अब फर्किने स्थिति बन्न थाल्यो। भू राजनीति सबै जोडेर हेर्दा पुटिन इन्डियाबाट फर्किसकेपछि यो स्थिति बनिरहेछ।
होइन, भू राजनीतिले के गर्छ कसो गर्छ, भू राजनीतिको बारेमा अलि भूविज्ञहरू जेसन वैद्य जस्ताहरू होइन, अथवा त्यस्ता खालका मान्छेहरू चाहिन्छन्।
हजुर हजुर,
अब म त त्यस्तो राजनीति विज्ञ अथवा त्यस्तो त होइन, तर मेरो आफ्नो बुझाइ आफ्नो भोगाइ आफ्नो हेर्दा मैले राजालाई यसरी निषेध गरेर जान हुँदैन भनेर सुरुदेखि भनेको छु।
अहिले केही पाक्न ला जस्तो देखिरहेछ
यो पाक्न त पहिला नै पाकिएको थियो भन्दा पहिला पहिला मलाई कसैले भन्थ्यो कि त राजावादी भइस् भन्थ्यो कि मान्छेले। राजावादी होइन, राज संस्थावादी त हामी त हिजो इतिहासदेखि छौँ कि अहिले पनि इतिहास हुनैपर्छ, नत्र त तपाईँको चाहिँ अहिले पनि यहाँ ठुला ठुला घरानीका ती नेताहरूका घर जाने भने तिनका दुलैले दुलालाई राजा भनेर बोलाउँछन् होइन, सम्मानजनक भाषा हो नि, मेरो राजा मेरो राजा भन्छन्।
भने नेपाल राज संस्थावादी हुनैपर्छ
छोरो पनि माया लाग्दो छोरो छ भने मेरो राजा भन्छन्। आज ब्राह्मणले गएर उप्रे त्यहीँ गरेर जान्छ, पहिला भूस्वामीलाई सिधा उठाउ भन्छ, राजालाई हो नि त भनेको होइन। खाना जाँदा त्यो बलालेर खाने कुरा हुन्छ, भूपतै स्वाहा भनेर पहिला चाहिँ राजालाई स्वाहा गरेर खाने हो होइन। भनेपछि हामी कतैबाट नै हामी बाँधिएका छौँ कि। त्यसो भएर योगी नरहरिनाथ गुरुले वैदिक समाजवादका कुरा गर्नुभएको थियो कि त्यतिखेर। वैदिक समाजवाद अब जात 36 वर्ण भने अब त्यो बेला कसरी भने भनेर व्याख्या गरिदिने मान्छे भएनन्। 4 वर्ण 36 जात हुन पर्थ्यो भन्ने हाम्रो भनाइरह्यो। तर 4 जात भनेको मैले एकजना विद्वानलाई सोधेको थिएँ कि यस्तै सिलसिलामा, गोर्खाकै मान्छेलाई हो, पढेकै विद्वान धुरन्धरलाई सोद्धा 4 जात भनेको मान्छेका जात होइन, पृथ्वीनारायण शाहले भनेको हामी राजा भएपछि 4 थरीकै हुनुपर्छ भनेको उद्भिज, पिण्डज, अन्डज र स्वेदज भन्थे कि। भनेको कोखाबाट जन्मिने, पसिनाबाट जन्मिने, यो थाने वातावरण जल जङ्गल जमिनबाट जन्मिने, माटोबाट जन्मिने, जस्तै जुका हुन्छन् नि, अनि पसिनाबाट जन्मिने किर्ना, उपियाँ, जुम्रा यिनी पनि हाम्रा लागि एकै हुन् भनेर राजाले भनेका हुन् भनेर भन्थे होइन। त्यो तपाईँको चाहिँ अब यहाँ 4 जात भनेर त्यसरी 4 थरी संसारमा सृष्टि छ कि, त्यसलाई चाहिँ के भन्छ, जलचर, थलचर, नभचर र उभयचर भन्छ कि। जलमा मात्र हिँड्ने, जलमा नै हिँड्ने, थलमा मात्र हिँड्ने, थलमा नै हिँड्ने, जलमा नै हिँड्ने। नभ भनेको आकाशमा उड्ने, उभय भनेको जलमा नै हिँड्ने, आकाशमा नै हिँड्ने, जमिनमा नै बस्ने। जस्तै एउटा चरो हुन्छ नि जलहाँस भन्ने, जमिनमा बसेर फुल पार्छ, अन्डा पार्छ, पानीमा मात्रै त्यो खेल्छ, आपत पऱ्यो भने उड्छ होइन, त्यसो उभयचर भन्छ क्या त्यस्तोलाई। ती सबैको चाहिँ व्याख्या गर्ने भनेर भनेका हुन् पृथ्वीनारायण शाहले भनेर भन्छन्। हामीले जिन्दगीभरि पृथ्वीनारायण शाहको र महेन्द्रको गाली गरेर जिन्दगी बितायौँ, हामीलाई त्यही सिकाइयो, त्यही गराइयो। आज यहाँ चाहिँ आज समाजवाद र यो वैज्ञानिक समाजवाद र प्रजातान्त्रिक समाजवादमा लडाइँ भएर 30औँ वर्ष 40औँ वर्ष बिते होइन। अब अहिले ती समाजवादवालाहरू नि कहाँ गए, किताबमा त लेख्दैछन्। 16 सालमा योगी नरहरिनाथ गुरुले भनेको कुरा एकदम पछिसम्म पनि मैले सम्झिरहेको छु कि वैज्ञानिक समाजवाद, प्रजातान्त्रिक समाजवाद होइन, वैदिक समाजवाद, हाम्रो परम्परागत समाजवाद होइन।
भने त्यता जानुपर्ने स्थिति चाहिँ छ।
त्यता जान भनेपछि राजा स्वीकार गर्नु पर्यो।
अब तपाईँले यो भन्नुहुन्छ, तर यहाँ फेरि आशा लाग्दा अनुहार, नयाँ अनुहारहरू देखाइएका छन्। रवि लामिछाने मुद्दा खेपिरहेका, सर्वोच्चको आदेश उच्चले बदर गरिदिएर उनी जेलबाट निस्किएका छन्, उनका मुद्दा थुप्रै छन्, उनी आफै मलाई मान्छे बन्न दिऊ भनेर भाषण गरिरहेछन्। उनी जहाँ जान्छन् मान्छेको त्यहीँ भिड लागेको छ, चितवनमा देख्नुभयो।
लाग्छ
अब रवि, बालेन, हर्क, कुलमानहरूलाई एक ठाउँमा ल्याएर यो राजाको विषय भन्दा पनि यी आशा लाग्दो अनुहारबाट यही व्यवस्थाबाट अगाडि बढ्न खोजेको थियो, त्यो सम्भव छ?
होइन, त्यो त उनीहरूलाई त्यही पाठ पढाएर त्यहाँ पठाइयो छ।
रविलाई यही बेला निकाल्नुको पछाडि
त्यही त केपी ओलीलाई त अध्यक्ष गराउने, रविलाई निकाल्ने र फेरि यो 12 बुँदेहरूको एकता गराउने। जस्तै शेखर बोले नि, राजालाई मैले भुपू भन्दिनँ भनेर शेखर बोले। काङ्ग्रेसभित्र एक थरी मान्छे खुलेरै आए, शङ्कर भण्डारीहरू होइन, गोपाल मानहरू, शङ्कर भण्डारीहरू खुलेरै आए।
गोपाल मानहरू
त्यसपछि कम्युनिस्टभित्र नि अब सिपी मैनालीले खुलेरै भन्न थाले होइन। यस्तै अरू धेरै मान्छे, अब विद्या भण्डारीले भनिन् होइन, यिनले पहिले नै भनेको थिएन होइन, राजासित सम्बन्ध नि थियो, उसको भात खुवाइमा उसलाई बोलाउने, उसको बिहामा उसलाई बोलाउने गरेका थिए छोराछोरीको होइन। त्यसो भएर खैर यो चाहिँ जसरी पनि
रविलाई बाहिर यसरी निकाल्नु र रवि आएर बोल्नु
डिप स्टेटकै काम हो। अहिले ओली र रवि लडेको देखाए पनि गुरु एउटै हो कि, केही फरक छैन यसमा, ढुक्क हुनुहोस्।
भने के चाहन्छ रवि मार्फत, के मेसेज दिन खोजिरहेछ डिपिसी रवि मार्फत? रविले यो सेन्टिमेन्ट्स अथवा यो बिथोलिएको अवस्थाको नेतृत्व गरेर सम्हाल्न अगाडि सक्छन्? सबैको आशाको केन्द्र बनेको छ नि त रवि।
कहाँ सक्नु होइन, त्यो सम्हाल्ने मान्छे ल्याउनु त दिँदै दिँदैन नि। यो त अस्थिर बनाउने, अस्थिर बनाएर डुलाउने, दौडाउने
तर हेर्नुहोस् त, रविलाई विश्वास गर्ने मान्छेहरू, रविलाई आश गर्ने मान्छेहरू चितवनमा देख्नुभयो नि,
होइन। रविलाई जसले थुना उसैले निकालेको छ होइन। त्यो अस्ति अस्ति पनि छराकछुरुक लिक भएको थियो कि त्यो न्यायाधीशमा गोला चिट्टा हुँदो रहेछ, अरूको पालोमा परेको बेला रविका वकिलहरू गएर त्यो पेशीका दिन बस रोक्दो रहेछन्।
रोक्थे।
ठ्याक्क तिनी जुन मान्छे यिनीहरूले हुँदा दिन जाने भनेको थिए तिनै मान्छेले निकाल्यो भने अहिले ती न्यायाधीशहरू विवादमा छन् होइन। यी खरिद बिक्री भयो न्यायालय भनेर त्यहाँ त्यतातिर हल्ला गरेको मैले सुनेको छु रूपन्देहीतिर होइन। त्यसो भएर तपाईँको चाहिँ अब के हो त उनीहरूले जानुन्,
अब के त, अब के हो त, अब हेर्नुहोस् त यत्रो भइसक्यो, अब यो गरे पनि भएन, त्यो गरे पनि भएन, ऊ गरे पनि भएन,
यो अस्थिरता गराउने, यो अस्थिरता गराउने हो। यही बेला इन्डियामा पनि यसले सुरु गर्छ, तर इन्डियामा सक्दैन, हार्छ, थाक्छ होइन।
यहाँ के हुन्छ?
नेपाल जस्तो, बङ्गलादेश जस्तो, पाकिस्तान जस्तो, अफगानिस्तान जस्तो इन्डिया अलि हुन्न। इन्डिया अलि ठुलो देश पनि छ। इन्डिया अलिकति अहिले यो मोदी आइसकेपछि जनपक्षीय काम पनि गरिएको छ होइन।
अनि नेपाल चाहिँ के हुनुपर्छ स्थिरमा जानलाई भनेको राजासहित
अब सर्वपक्षीय सरकार बन्न पर्यो, अब भन्नु हो त सर्वपक्षीय सरकार बन्न पर्यो। पुरानो पात्रहरू होइन कि पुराना दलका मान्छेहरूलाई निषेध गर्छु जस्तै उनले भनिन् नि सुशीला कार्कीले, पुराना नेताको त मैले मुख पनि हेर्दिनँ भनिन् होइन। पहिला दिन यिनलाई कारवाही गर्नुपर्छ, 5 दिनभित्रमा भ्याउँछु भनिन्, अनि प्रधानमन्त्री भएपछि त्यो भनिन्।
अब यिनकै भविष्य धरापमा परेको छ भन्छन्, यिनकै सरकार ढल्दैछ भन्छन्,
अनि अब यिनको सरकार त अब यिनी चाहिँ मैले अस्ति एउटा अङ्कमा भनेको छु नि, सुशीला कार्की दुईतिर दुईवटा ढुङ्गामा खुट्टा हालिन्, न यिनलाई डिप स्टेटले विश्वास गर्छ अब, न यिनलाई साउथले गर्छ होइन।
धारमा भने यिनको सरकारको आयु छैन।
यिनलाई दिन्न गरिकन होइन।
अब सर्वपक्षीयमै जाने स्थिति देखियो,
सर्वपक्षीयमा जानै पर्छ, नगइकन हुँदै हुन्न, सर्वपक्षीयमा जानुपर्छ। सर्वपक्षीयमा जाँदाखेरि यिनी पुराना यिनी टेस्टेडहरूलाई ल्याउन हुँदैन, त्यसमध्येका नयाँ मान्छेहरूलाई ल्याउने, जेनजीहरूलाई नि ल्याउने होइन।
नेताहरू आउट हुनुपर्छ।
तपाईँको चाहिँ अलिक भ्रष्टहरूलाई नल्याउने। जस्तै अहिले सुशीला कार्कीको मन्त्रीमण्डलमा पनि भ्रष्टाचार कति भइसक्यो, सुरु भइसक्यो, पहिल्यै भ्रष्टाचारमा मुद्दा लागेका मान्छेहरू आए होइन। कतिपय त त्यहाँ आउँदा आउँदै बाटा दौरा सुरुवाल सिलाएर आएका बाटैबाट फर्के होइन। कतिपय चाहिँ
भनेपछि अबको निकास भनेको सर्वपक्षीय सरकार, राजाको निषेध हटाउने,
सर्वपक्षीय सरकार निषेध कसैलाई नगरे, राष्ट्रिय एकता, किन राष्ट्रलाई सङ्कट परेको छ।
त्यति हो
राष्ट्र चाहिँ कि त युक्रेन बनाउन सबैले सही गरेर दिउँ,
होइन? नेपाल जोगाउने हो भने त्यो गर्नु पर्यो,
नेपाल जोगाउने हो भने राष्ट्रिय एकता गर्नुपर्छ। राष्ट्रिय एकताको लागि राष्ट्रिय सरकार हुनुपर्छ। राष्ट्रिय सरकार भएपछि यो संविधानभित्रका बाधा हटाउनुपर्छ, त्यसपछि चुनाव लड्नुपर्छ।
अनि त्यसपछि बल्ल चुनाव गर्ने।
चुनाव फाउन 21 गते भएन भने वैशाख 21 गते हुन्छ, जेठ 21 गते हुन्छ, यसरी जानुपर्छ भन्ने अबको चाहिँ खोप माग हो, यो समाजको माग।
हस् हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, नमस्कार, नमस्कार, नमस्कार।